रविन्द्र मिश्रलाई हाजिरी जमानीमा छाड्न सर्वोच्च अदालतको आदेश। रविन्द्र मिश्रलाई छाड्ने आदेशमा सर्वोच्चले भन्यो, प्रमाण सङ्कलन भइसकेकाले थुनिरहनु परेन। 50औं दिनमा रविन्द्र मिश्र हिरासत मुक्त भएपछि भने मुद्दा बाँकी नै छ, धेरै खुसी हुन्न। उच्च अदालतमा रवि लामिछानेका वकिल र न्यायाधीशबीच सवाल जवाफ। उच्च अदालतले भन्यो, रवि लामिछाने र छविलाई सुनुवाईको जानकारी छिटो पठाउनु। दल खोल्ने गृहकार्यमा धरानका मेयर हर्क साम्पाङ। कमजोर प्रणालीका कारण विद्युत आपूर्ति प्रभावित भयो भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले भने। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबालाई फकाउँदै माओवादी। प्रचण्डले डडेलधुराबाट फोन गरे, जनार्दनले घरमै गएर भेटे। बालेन शाहको व्यङ्ग्य, सरकारले बत्ती काटेर बल्ल आफ्नो पावर महसुस गरायो। कंग्रेस एमाले फेरि थाले उपसभामुख हटाउने छलफल। टेरामक्स प्रकरणमा मुछिएका मोहन बस्नेतको बयान, राजस्व चुहावट रोक्ने उद्देश्यले टेरामक्स बारेमा निर्णय लिएको हुँ। अख्तियारमा गोकुल बास्कोटाको बयान, टेरामक्स प्रविधि खरिदको सुरुवात मैले गरेको होइन। टेरामक्स प्रकरणमा ज्ञानेन्द्र कार्कीको जिकिर, सर्वोच्च अदालतको फैसलाका कारण पूरक बजेट बारेमा निर्णय गरेको हुँ। सामाजिक सुरक्षामा बढ्दो खर्च ग्राफ, वृद्ध भत्ता पाउने उमेर बढाउने तयारी। सिंहदरबारमै बिजुली गएपछि मोबाइलको उज्यालोमा बैठक। नेपालमा छाया अर्थतन्त्र, जीडीपीको 51%, संसारमै तेस्रो। सन्दीप लामिछाने केन्द्रीय सम्झौतामा बस्दिन भन्नु उनको स्वेच्छाको विषय हो भन्दै क्यानका अध्यक्ष चन्दले भने। गभर्नर नियुक्तिमा सरकारले चलखेल गरिरहेको छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आक्रोश। लुम्बिनीमा हावाहुरीको वितण्डा, 5 जनाको मृत्यु, 8 जना घाइते। सहकारी ठगीका मुख्य नायकी जीबी राई नेपाल पठाउने भूमिका खेल्न मलेसियाको संसदीय प्रतिनिधि मण्डललाई नेकपा एमालेका नेता सूर्य थापाको आग्रह। 3 सल्लाहकारको अनौठो संयोग, गभर्नर बन्न डाक्टर पौडेलको बाटो खाली, आखिर कसरी सम्भव भयो यसबारेमा महत्त्वपूर्ण जानकारी। काठमाडौँ महानगरका प्रहरी प्रमुख राजु पाण्डेको ज्यादती विरुद्ध व्यवसायी अदालतमा डिजिटल बोर्ड नहटाउन महानगरलाई अन्तरिम आदेश। निजामती विधेयकमा गरिएका 10 नयाँ व्यवस्था के कस्ता छन् यसबारेमा महत्त्वपूर्ण जानकारी। अब इन्भर्टर र मैनबत्तीको दिन आयो भन्नेहरूलाई प्राधिकरणको जवाफ, त्यो दिन कहिले पनि आउँदैन। रवि लामिछाने र छविको मुद्दा हेर्दा हेर्दैमा आइतबार अर्को पेशी। भरतपुर महानगरले धुर्मु सुन्तलीको ऋण नबोक्ने, सोझै फाउन्डेसनमा अनुदान पत्र पठाउने। माग्ने बुढाको आक्रोश, त्यो सालो आएसी अन्धकार र कालो। छोरी र भतिजाको हत्या गर्ने लीलाराज डिप्रेसनको रोगी, बीचमै छोडेका थिए सेनाको जागिर। फरक इमेलबाट आयो जनमत पार्टीकी लुम्बिनी सांसद गीता गुरुङको राजीनामा, आधिकारिकतामाथि आशंका। एमालेसँग एकता बारेमा प्रचण्डको टिप्पणी, इनफ is enough. विद्यालय शिक्षा विधेयक इसिडी र निजी विद्यालयमा जुटेन सहमति। लुम्बिनीमा वाइसिएलमा जनार्दन शर्मा समूहको लज्जास्पद हार, अध्यक्ष, वरिष्ठ उपाध्यक्ष र सचिवमा प्रचण्ड समूहका। राजीनामा दिएकी प्रदेशसभा सदस्य गीता गुरुङलाई सभामुखले पठाए पत्र। अब एक कक्षा पुग्नु अघि 2 वर्षभन्दा बढी पढ्न नपर्ने, निजी स्कुलमा पनि यही व्यवस्था। 3 कुनै प्रदर्शन स्थलमा खटिएका अधिकृतहरू सहित 35 प्रहरी कर्मचारीसँग सोधपुछ। हावाहुरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान प्रभावित, 8 विमान डाइभर्ट। एमआरपीमा सरकार व्यवसायी टकराव, निर्णय फिर्ता नलिई उद्योग बन्द गर्ने चेतावनी। भूमि विधेयकको विपक्षमा जनता समाजवादी पार्टी नेपाल सरकार विरुद्धको विचार निषेध गर्ने योजना बनाएर अघि बढ्यो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम विवाद, मन्त्रीको शपथ रोकेर दलका नेतालाई कारवाही गर्न सांसदको पत्र। भारतीय मिडियामा आफ्नो फोटो आएपछि दिपाश्री निरौलाले भनिन्, दुरुपयोग गरियो। टिकटक लाइभमा युवराजले भने, अरुणिमा लम्सालसँगको डिभोर्स पेपरमा हस्ताक्षर गरे। सरकारले कानुन परिवर्तन गर्न पहल कदमी लिएको छ भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको जिकिर। प्रधानमन्त्रीसँग बंगलादेशका समाज कल्याण मन्त्रीको शिष्टाचार भेट। ट्रम्पका कारण चिडिएका वैज्ञानिक अमेरिकाबाट फर्काउन चीनले चाल्यो कदम। काठमाडौँ सहितका देशका विभिन्न क्षेत्रमा हावाहुरी र वर्षा, उक्त हावाहुरी र वर्षाबाट के कति क्षति भयो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। रोहित पौडेलले सकाए 12 कक्षाको परीक्षा, व्यवसायमा पनि हाले हात। खेलकुद सम्बन्धी खबरमा आरिफ र गुलसनको शतकीय साझेदारीमा नेपालको जित। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा के बरफ आइसक्रिमले घाँटीमा असर गर्छ त? असर गर्छ भने के कसरी गर्छ र के कस्ता असर गर्छ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल जेठ 3 गते शनिबार, इस्वी सम्वत 2025 मे 17 तारिक। आज पञ्चमी जेठ कृष्ण पक्ष, विश्व दूरसञ्चार दिवस, विश्व उच्च रक्तचाप दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला।
दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। रविन्द्र मिश्रलाई हाजिरी जमानीमा छोडिएको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पक्राउ परेको 49औं दिनमा सर्वोच्च अदालतको आदेशअनुसार शुक्रबार थुनामुक्त भएका छन्। सर्वोच्च अदालतका न्यायाधीश दुया कुमार चुडाल र डाक्टर तिलप्रसाद श्रेष्ठको इजलासले प्रहरीले चैत 15 गतेको घटनामा मिश्रमाथि लागेका आरोप सम्बन्धी प्रमाणहरू सङ्कलन गरेको देखिएको हुनाले थुनामुक्त गर्न आदेश दिएको हो। सर्वोच्चका उपरजिस्ट्रार निराजन पाण्डेका अनुसार मिश्रलाई जिल्ला प्रहरी कार्यालयले चाहेका बेलामा उपस्थित गराउने गरी कानुन व्यवसायीको जिम्मा लगाई तत्काल थुनामुक्त गरिदिन विपक्षका नाममा बन्दी प्रत्यक्षीकरणको आदेश भएको छ। निजलाई काठमाडौँ जिल्ला अदालतबाट वैशाख 10 गते थप समय हिरासत राख्न अनुमति दिँदा नै निजबाट सङ्कलन गर्नुपर्ने प्रमाण सङ्कलन भइसकेको अवस्था देखाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 बमोजिम हाजिर जमानीमा छोड्न ध्यानाकर्षण गराएको पाइन्छ। सर्वोच्चले भनेको छ, हालसम्मको अनुसन्धान तहकिकातको अवस्था हेर्दा निज निवेदकसँग सम्बन्धित अधिकांश प्रमाण सङ्कलनको कार्य सम्पन्न भइसकेको देखिएको, थप प्रमाण सङ्कलन गर्नुपर्ने भए सो बमोजिम सङ्कलन गर्न पनि नसकिने अवस्था नरहेको, तर निजलाई हिरासतमै राख्नुपर्ने सम्मको अवस्था नदेखिँदा पनि मुद्दा चल्ने अवस्था आएमा वा थप प्रमाण बुझ्नुपर्ने भएमा जिल्ला प्रहरी कार्यालयले खोजी गरेका बखत उपस्थित गराउने गरी निजका कानुन व्यवसायीको जिम्मा लगाई तत्काल थुनाबाट मुक्त गरी दिन हुन भनी विपक्षका नाममा बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरिएको छ भन्दै सर्वोच्चले भनेको छ। चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनामा काठमाडौँ जिल्ला अदालतबाट 8औं पटकसम्म म्याद थपको अनुमति दिई मिश्र लगायतलाई हिरासतमा राखिएको थियो। थुनुवा पोसाकमा सर्वोच्च अदालत लगेका मिश्र निस्किँदाखेरि निलो टी-सर्टमा थिए। अनुहारमा सेता दारी झ्याप्प पलाएको थियो। उनले पत्रकारसँग थोरै आफ्नो भनाइराखे। आफू हाजिरी जमानीमा छुटे पनि मुद्दा अझै जारी रहेकाले धेरै खुसी नहुने मिश्रको प्रतिक्रिया थियो। उनले पत्रकारसँग दिएको अभिव्यक्ति यस प्रकार छ। म अहिले तपाईँहरूकै लागि आइदिएको हुँ बाहिर। यसमा मेरो दुई तीनवटा कुरा भन्नु छ। चैत 15 को घटनामा ज्यान गुमाउने प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यो आरोप लगाए जस्तो म जस्तो मान्छेले योजना गरेको कुरा होइन। मैले सधैँ भन्ने गरेको थिएँ, ठुलो आन्दोलन भएपछि त्यो आयोजकको वा सरकारको नियन्त्रणमा भिड हुँदैन। दोस्रो कुरा, अहिले म हाल हाजिरी जमानीमा छुटेको छु। धेरै खुसी हुने, त्यो गर्ने यो गर्ने पक्षमा छैन। अझै सङ्घर्ष बाँकी छ। राज्य म विरुद्ध लागेको भन्ने स्पष्ट छ। कानुन व्यवसायीहरूले राजनैतिक हुकुम प्रमाङ्गी हो भन्नुभयो। अझै मुद्दा बाँकी छ। म न्यायका लागि लागि नै रहनेछु। मलाई साथ दिने र ममाथि विश्वास गर्ने विभिन्न पार्टीका, मिडियाका, चुनेका नचुनेका, देश विदेशमा रहेका साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। मैले राष्ट्र स्थापनाका लागि काम गरेकै हो, तर सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र आपराधिक उपद्रवको काम मबाट केही पनि भएको छैन भन्दै उनले बताएका छन्। भन्नै पर्ने अर्को कुरा, बन्दी प्रत्यक्षीकरणलाई यदि मैले सहज रूपमा लिएको भए हिरासतमा आउन साथ जान सक्थेँ। मैले सघाउँछु भनेर निरन्तर सघाएको हो, तर जब बुझेँ राज्यले नागरिकको अधिकार खोसिरहेको भन्ने महसुस भयो, त्यसपछि 48औं दिनमा निवेदन दर्ता भएको हो। मेरा लागि सबै अधिवक्ताहरू भोलिन्टरी निशुल्क बहस गरिदिनु भएको छ, सबैप्रति आभारी छु भन्दै उनले बताएका छन्। उच्च अदालत पोखराले हाल थुनामा रहेका रवि लामिछाने र छविलाल जोशीलाई उनीहरूले दिएको निवेदनमाथिको सुनवाई बारेमा छिटो जानकारी गराउन आदेश दिएको छ। मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन कुमार राईको इजलासले लामिछाने र जोशी लगायतका निवेदक प्रतिवादीहरूले दिएको निवेदनमाथिको सुनवाई चलिरहेको जानकारी छिटो पठाउन आदेश दिएको हो। शुक्रबारको सुनवाईपछि इजलासले भनेको छ, निवेदक प्रतिवादीहरूमध्येका रवि लामिछाने र छविलाल जोशीको तर्फबाट विद्वान वरिष्ठ कानुन व्यवसायीहरूले निज प्रतिवादीहरू हाल अन्य मुद्दाको सन्दर्भमा कारागार कार्यालय रूपन्देहीमा थुनामा रहेको जानकारी गराउनु भएकाले सुनवाई भइरहेको जानकारी छिटो माध्यमबाट सम्बन्धित कारागार कार्यालय मार्फत पठाइदिनु। सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणका मुद्दामा दुवै पक्षले कास्की जिल्ला अदालतको आदेश खारेजको माग गर्दै उच्च अदालत पोखरामा निवेदन दिएका हुन्। त्यसमाथि बिहिबारबाट सुनवाई प्रारम्भ भएको छ। सुनवाईलाई उच्च अदालतले प्राथमिकता दिँदै हेर्दा हेर्दैमा राखेको छ। शुक्रबारको आदेशमा रवि र छविलाई सुनवाईको जानकारी चाँडो पठाउन तथा अन्य निवेदक प्रतिवादीहरू आरती गुरुङ, मिना गुरुङ, रामबहादुर खनाल, लीला पछाई र कृष्णबहादुर गुरुङका हकमा सुनवाईलाई निरन्तरता दिने गरी आइतबारका लागि पेशी तोकिएको छ। कास्कीको सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा कास्की जिल्ला अदालतले गत 25 पुसमा लामिछानेलाई 65 लाख धरोटी लिई तारिकमा छाड्न आदेश दिएको थियो। जिल्ला न्यायाधीश नीतिज राईको इजलासले उनलाई धरोटीमा छाड्न आदेश दिएको हो। सो आदेशको खारेजको माग गर्दै मुद्दाका दुवै पक्षले उच्च अदालत पोखरामा पुनरावेदन निवेदन दिएका थिए। लामिछानेले 65 लाख धरोटी माग्ने आदेश खारेज गर्दै साधारण तारिकमा छाड्न र जिल्ला सरकारी वकिलको कार्यालय कास्की र जारवालाहरूले धरोटीमा छाड्ने आदेश खारेज गरी पूर्वपक्षका लागि थुनामा पठाउन माग गरेका छन्। रवि र जोशीको तर्फबाट बहसको जिम्मेवारी पाएका वरिष्ठ अधिवक्ता सुनिल पन्त, रमण श्रेष्ठ तथा अधिवक्ता सुरेन्द्र थापाले थुनामा रहेको पक्षलाई मुद्दाबारेमा जानकारी नै नदिई सुनवाई गरेको भन्दै इजलासमाथि प्रश्न समेत उठाएका थिए। आफ्नो पक्षलाई कुनै जानकारी नै नदिई मुद्दाको पेशी तोकिएको भन्दै उनीहरूले शुक्रबार पनि सुनवाई स्थगित गर्न माग गरेका थिए। जाहेरवालाहरूको तर्फबाट बहस गरेका कानुन व्यवसायीहरूले भने त्यसको प्रतिवाद गरेका थिए। वादीको तर्फबाट उपन्याधिवक्ताद्वय सुरेन्द्र राज काफ्ले र दशरथ पङ्गेनीले शुक्रबार बहस गरेका थिए। विशेष गरी उच्चले रवि र छविलाई सुनवाईको जानकारी छिटो पठाउनु भन्दै आदेश दिएको छ। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङ दल खोल्ने गृह कार्यमा लागेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बिहिबार इलाम चोकमा झण्डै एक घण्टा सम्बोधन गरे। सम्बोधनको सार भने आफूले राजनीतिक दल खोल्न लागेको सूचना दिनु थियो। सम्बोधनबारेमा साम्पाङले श्रम संस्कृति, मुलुकको शासकीय संरचना र पुराना दलहरूको कमी कमजोरी बारेमा बोले। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था गर्न संगठन निर्माण आवश्यक रहेको उनको प्रस्तुति थियो। गैरदलीय उम्मेद्वार बनेर मेयर निर्वाचित भएपछि धरान उपमहानगरमा साम्पाङले श्रमदान अभियान चलाइरहेका छन्। बिहिबारको सम्बोधनमा उनले मूलत तिनै श्रम संस्कृति र प्रत्यक्ष निर्वाचित राष्ट्रपति व्यवस्थाको पक्षमा समेत बोलेका थिए। देशलाई माया गर्ने र कर्ममा रमाउनेहरू भविष्यमा संगठित भएर जानुपर्छ, उनको सार्वजनिक अपिल थियो। दल खोल्न ढिलाइ भइसकेको राजनीतिक विश्लेषण पनि साम्पाङले सुनाए। अहिले नै संगठन निर्माण नगरे आगामी चुनावमा प्रतिस्पर्धी शक्ति बन्न ढिलाइ हुने उनको बुझाइ थियो। तर काठमाडौँ महानगरका मेयर बालेन र नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङसँग मिलेर पार्टी बनाउन खोज्दा आफ्नो अभियान ढिलो हुन पुगेको संकेत साम्पाङले दिएका छन्। बालेनजीलाई कुलमानजीलाई मैले भनेको एउटा संगठन निर्माण गर्नुपर्छ, राजनैतिक शक्ति बनाउनुपर्छ भनेर पब्लिकले भनिराखेको छ, के छ विचार भनेर सोधेको बोल्नै हुन्न उहाँहरू, बोल कि बोल भन्न पनि नमिल्ने मेयर साम्पाङले भने। बालेन र कुलमानले प्रष्ट जवाफ नदिई पनि सामाजिक सञ्जालमा देखिएका आफ्ना समर्थकहरूलाई निराश नबनाउन पनि दल खोल्न कसिएको उनको प्रस्तुति थियो। अर्थात् मेयर साम्पाङ दल निर्माणको तयारीमा अन्तर्गत संगठन निर्माणका लागि इलाम पुगेका हुन्। सार्वजनिक सभापछि युवाहरूसँग क्लोज क्याम्पमा पनि उनी बसेका थिए। युवाहरूसँगको त्यो बसाइमा अहिले देखिएका स्वतन्त्रहरूको भिड व्यवस्थापन गर्न पनि संगठन निर्माणका आवश्यकता परेको मेयर साम्पाङले विश्लेषण गरे। उनले अब धेरै ढिलाइ नगरी संगठन निर्माणको काम अगाडि बढाउने बताएका छन् र अर्को कार्यक्रम इलामकै माङसेङबुङमा हुने बताएका छन्। मेयर साम्पाङको इलाम अभियानलाई पहिचानवादी नेता डकेन्द्र सिंह थेगिमले साथ दिएका थिए। गत वर्ष इलाम 2 मा सम्पन्न प्रतिनिधि सभाको उपनिर्वाचनमा थेगिम उम्मेद्वार थिए, जसलाई हर्क साम्पाङले खुलेर समर्थन जनाएका थिए। त्यही समर्थनको गुण तिर्न पनि थेगिमले साम्पाङको अभियानलाई साथ दिएको बुझ्न सकिन्छ। इलाम चोकको सभाबाटै पनि थेगिमले मेयर साम्पाङको श्रम संस्कृतिको प्रशंसा र राज्यको कार्यशैलीप्रति विरोध जनाएका थिए। विशेष गरी धरानका मेयर हर्क साम्पाङ दल खोल्ने पक्षमा लागेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले विद्युत उत्पादन बढ्दै गए पनि सोही अनुसार प्रसारण लाइन सञ्चालन बढ्न नसक्दा विद्युत आपूर्ति प्रभावित भएको बताएका छन्। शाक्यले प्रसारण लाइन सञ्जाल द्रुत गतिमा बढाउँदै लान नसकी हिजो बिहिबार रातिको जस्तो सानो सानो घटना पनि विद्युत आपूर्ति प्रभावित ट्रिपिङ भइरहने आयोजित पत्रकार सम्मेलनमा बताए। प्राधिकरणको शिवचाटार सब स्टेसनमा आयोजित पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक शाक्यले प्रसारण लाइन सञ्जाल अब पनि तीव्र गतिमा विस्तार गर्दै नलगी साह्रै ठूलो समस्या सङ्कट दुर्घटना निम्तिन सकिने बताएका छन्। यसलाई चाँडो समाधान नगरी सानो सानो घटनामा पनि ट्रिपिङ भइरहने हुन्छ, यसले ठूला समस्या र दुर्घटना पनि निम्त्याउन सक्छ। उनले भने, हिजो राति मैले 2.5 घण्टा कन्ट्रोल रुममा बसेर सबै हेरेँ। अब हामी हिजोभन्दा उत्कृष्ट काम गर्छौँ, यसमा कसैले पनि चिन्ता लिनु पर्दैन, प्रणालीलाई अझै सुधार गर्दै लानेछौँ। कार्यकारी निर्देशक शाक्यले प्राधिकरणको पूर्वाधार उपकरण र नेटवर्कको कमजोरीले विद्युत आपूर्तिमा समस्या आइरहेको दावी गरे। माग र सिस्टम बढ्दै जाँदा पूर्वाधार नबढ्दा सीमाभन्दा बढी भएको उनले बताएका छन्। अहिले हामी विक लिङ्कमा पुगेका छौँ, जहाँ जहाँ विक लिङ्क भेटिन्छ त्यहाँ त्यहाँ ब्रेक हुन्छ र ट्रिप हुने समस्या देखिन्छ। उनले भने, प्रसारण लाइनहरूको क्षमताको सीमामा पुगिसकेको छ भने जसले लाइन ट्रिप हुने गर्छ। यस्तो हुन नदिनु पनि हामीले आफैले आपूर्ति बन्द गर्नुपर्ने अवस्था आउने गर्छ। शिवचाटार र बालाजु सब स्टेसनमा पनि यस्तै समस्या रहेको उनले बताए। त्यसैगरी ढल्केबरबाट चन्द्रनिगाहपुर हुँदै पथलैया जाने प्रसारण लाइनमा पनि ओभरलोड भइरहेको उनको भनाइ छ। वर्षामा पर्याप्त बिजुली पनि हुँदा त्यस क्षेत्रमा लोडसेडिङ हुने गरेको उनको भनाइ छ। सिस्टमले नधानेका कारण विद्युत आपूर्ति प्रभावित भएको हो। कार्यकारी निर्देशक शाक्यले भने, माग र आपूर्तिलाई सन्तुलनमा ल्याउन पनि प्रसारण लाइन पूर्वाधार बढाउँदै जानुपर्छ। कमजोर प्रणाली भएका कारण विद्युत आपूर्तिमा समस्या देखिएको हो भन्दै हितेन्द्रदेव शाक्यले प्रष्टीकरण दिएका छन्।
कंग्रेस एमाले गठबन्धन टुटाउने कसरत स्वरूप माओवादी केन्द्र कंग्रेस सभापति शेरबहादुर देउवालाई फकाउन केन्द्रित छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति कंग्रेसका केही नेता सन्तुष्ट सुनिरहँदा माओवादी देउवालाई फकाउन लागेको छ। देउवा भने तत्काल गठबन्धन फेर्ने मुडमा देखिँदैनन्। माओवादीका अध्यक्ष प्रचण्डले यसअघि नै देउवा प्रधानमन्त्री बनी सरकार बाहिरै बसेर भए पनि समर्थन गर्न तयार रहेको सन्देश बुढानीलकण्ठ पुर्याएका छन्। पार्टीभित्र र राजनीतिक रूपमा चर्को दबाव भए पनि देउवा अझै पर्ख र हेरको रणनीतिमा रहेका छन्। मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानको थालनीको क्रममा देउबाको गृह जिल्ला डडेलधुरा पुगेका प्रचण्डले शेरबहादुर देउबालाई फोन गरेका थिए। देउबासँग फोन वार्ता बारेमा प्रचण्डले पत्रकारसँग भनेका थिए, म यहाँ बस्दै गर्दा देउबाजीसँग पनि सम्पर्क भएर उहाँले पनि मेरो जिल्लामा स्वागत छ भन्नुभयो। उनले फोन वार्तामा थप के कुराकानी भयो भन्ने खुलाएनन्। प्रचण्डको फोन लगत्तै माओवादीका उपमहासचिव जनार्दन शर्मा शेरबहादुर देउबाको निवासमै पुगेका छन्। देउबासँग देशको समसामयिक राजनीतिक परिस्थितिबारेमा छलफल भएको उनको भनाइ छ। यसअघि पनि देउबा थाइल्यान्डबाट फर्के लगत्तै सरकार फेरिने चर्चा चले पनि केही साम्य भएको छ। कंग्रेस एमालेका नेताहरूले तत्काल गठबन्धन नभत्किने र सरकार सञ्चालनमा कुनै समस्या नरहेको बताउँदै आएका छन्। विगतमा पाँच दलीय गठबन्धन हुँदा पनि कंग्रेस नेताहरूसँग शर्माको राम्रो सम्बन्ध थियो। पाँच दलीय गठबन्धन भत्काएर एमालेसँग सहकार्य अघि बढाउन अर्का उपमहासचिव वर्षमान पुनले भूमिका खेलेका थिए। तर अहिले कंग्रेसभित्र असन्तुष्टि चर्किरहेको बेलामा शर्मा फेरि बुढानीलकण्ठ पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सरकारले बत्ती काटेर आफ्नो पावर महसुस गराएको भन्दै व्यङ्ग्य गरेका छन्। बिहिबार र शुक्रबार दुई दिन लगातार झ्याप्प झ्याप्प बिजुली जाने समस्या भएपछि उनले फेसबुक मार्फत सरकार र जनता दुवैतिर कटाक्ष गरेका छन्। देश नै डुबाउँदा पनि जनताले नबुझेपछि सरकारले बत्ती काटेर बल्ल आफ्नो पावर महसुस गराएको छ, उनले लेखेका छन्। हेप्ने सरकारलाई हिजोदेखि देशैभर झ्याप्प झ्याप्प बिजुली जान थालेपछि सामाजिक सञ्जाल मार्फत सरकार र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको चर्को आलोचना भइरहेको छ। यसैलाई नै व्यङ्ग्य गर्दै बालेन शाहले फेसबुकमा स्ट्याटस लेखेका छन्। सरकारले बत्ती काटेर बल्ल आफ्नो पावर महसुस गरायो भन्दै बालेनले व्यङ्ग्य गरेका छन्। प्रमुख सत्ता साझेदार दल नेपाली कंग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्ने बारेमा फेरि छलफल थालेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीकै प्रस्तावमा उपसभामुख राणा मगरलाई पदमुक्त गर्ने बारेमा छलफल अगाडि बढेको छ। ती स्रोतका अनुसार उपसभामुख राणालाई पदमुक्त गर्ने प्रस्ताव कंग्रेसको पदाधिकारी बैठकसम्म पुगेको छ। गत शुक्रबार 26 वैशाखमा बसेको पदाधिकारी बैठकमा गृहमन्त्री रमेश लेखकले नै यो विषय प्रवेश गराएका थिए। एक उच्च स्रोतका अनुसार गृहमन्त्री लेखकले पछिल्ला राजनीतिक घटनाक्रम, एमालेसँगको सम्बन्ध, संवैधानिक निकायहरूमा रिक्त पदाधिकारी पदपूर्ति लगायत बारेमा जानकारी गराएका थिए। ब्रिफिङकै क्रममा गृहमन्त्री लेखकले संवैधानिक निकायका पदाधिकारीहरूमा सिफारिस गर्ने संवैधानिक परिषदमा कंग्रेसबाट सदस्य नभएको पनि बताए र सँगै सर्वोच्च अदालतमा विचाराधीन 52 जना संवैधानिक पदाधिकारीहरूको सम्भावित फैसला बारेमा पनि कुरा राखेका थिए। सर्वोच्चले 28 जेठमा 52 जना संवैधानिक नियुक्तिमाथि फैसला सुनाउँदा नियुक्ति बदर हुन सक्ने बारेमा पनि अनुमान बैठकमा प्रस्तुत भएको थियो। यदि ती पदाधिकारीको नियुक्ति बदर भए फेरि राजनीतिक भागबण्डाका आधारमै सिफारिस गर्नुपर्ने अवस्था आउने बारेमा पनि बैठकमा छलफल भयो। तर संवैधानिक परिषदमा कंग्रेससँग प्रतिनिधित्व नरहेको परिस्थिति बारेमा कुरा उठ्यो। संवैधानिक परिषदमा कंग्रेसबाट प्रतिनिधित्व भएन, त्यसैले उपसभामुख हटाउँ, कंग्रेसबाट बनाऊ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो सभापति शेरबहादुर देउवालाई भनेको भनाइ छन्। कंग्रेसका एक पदाधिकारीले भने सभापतिलाई पनि संवैधानिक परिषदमा आफ्नो प्रतिनिधि भएन भन्ने छ। कंग्रेस बैठकमा गृहमन्त्री रमेश लेखकले विस्तारका कुरा राखेपछि केही नेताले उपसभामुख हटाउनु पर्ने तर्कमा समर्थन जनाएका थिए। उपसभामुख हटाउन हुन्न भन्ने मत राख्ने नेताहरूले सत्तारूढ दलभित्रै गम्भीर अभियोग लागेका नेताहरूको माथि प्रश्न उठाएका थिए भने बैठकमा महामन्त्री दुवा गगन थापा र विश्वप्रकाश शर्मा भनी उपस्थित भएका थिएनन्। विशेष गरी कंग्रेस एमाले फेरि उपसभामुख इन्दिरा राणालाई हटाउने छलफल थालेका छन्। पूर्व मन्त्री एवं सिन्धुपाल्चोकका सांसद मोहन बस्नेतले अरबौं रुपियाँ भ्रष्टाचार रोक्न आफूले traffic monitoring and fraud control system Termux जडान गर्ने नीतिगत निर्णय गरेको दावी गरेका छन्। भ्रष्टाचार मुद्दा दायर हुनुअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर बयान दिएका उनले कसैको गोपनीयता भङ्ग गर्ने र कल डिटेल हेर्ने उद्देश्यले आफूले त्यो प्रणाली स्थापनाको निर्णय नगरेको जिकिर गरेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अध्ययन भन्दै उनले 2068 सालदेखि 8 वर्षको बीचमा कल बाइपासबाट मात्रै एनसेलले 12 अर्ब रुपियाँ कर छलेको विवरण सार्वजनिक भएको जिकिर गरेका छन्। उनले बयानमा भनेका छन्, अरबौं राजस्व घोटाला गरिरहेको परिस्थितिमा राज्यले चुप लागेर ठुलो ठुलो हेरिरहन मिल्दैन। विधि र प्रक्रिया अनुसार यस्ता आर्थिक अनुशासनहीनतालाई रोक्न मेरो पालामा प्रयासको थालनी भएको हो। नेपाल टेलिकम, एनसेल जस्ता दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूलाई वित्तीय अनुशासन कायम गराउने उद्देश्यले कल बाइपास नियन्त्रण गर्न र राजस्व चुहावट रोक्न आफूले प्रयास गरिरहेको भन्दै उनले पछि सर्वोच्च अदालतले पनि आफ्ना कामलाई बल पुग्ने र पुष्टि हुने गरी फैसला गरेको जिकिर गरेका छन्। उनले भनेका छन्, यो टेरामक्स सम्बन्धी निर्णय गरेपछि केही विवादहरू सृजना गर्न खोज्दा सर्वोच्च अदालतले पनि मैले सहमति दिएको विषयलाई पुष्टि र आवश्यकता बोध गराई बल पुग्ने गरी परमादेश जारी गर्ने फैसला दिएको छ। यद्यपि सर्वोच्च अदालतको फैसला भने टेरामक्स प्रविधिको अन्तर्वस्तुसँग नभई केवल ठेक्कापट्टासँग सम्बन्धित छ। उनले बयानमा भनेका छन्, मैले सदनियतले भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई रोक्न र आर्थिक अनियमिततालाई रोक्ने उद्देश्यले आफूले काम गरेको कुरा पनि निवेदन गर्न चाहन्छु भन्दै बताएका छन्। पूर्वमन्त्री गोकुल बास्कोटाले आफूले नेपाल दूरसञ्चार प्राधिकरण टेरामक्स प्रविधि खरिदको सुरुवात नगरेको जिकिर गरेका छन्। टेरामक्स खरिद प्रकरणमा मुछिएपछि अख्तियारमा बयान दिँदै उनले आफूभन्दा अघिल्ला मन्त्रीले नै त्यसबारेमा निर्णय लिएको बयान दिएका हुन्। उनले अख्तियारमा बयान गर्दै भनेका छन्, टेरामक्स मैले सुरु गरेको होइन र मैले कार्यभार सम्हाल्नु पूर्व नै प्राधिकरणले टेन्डर लगायत काम गरी दायित्व सिर्जना गरेको रहेछ। पूर्वमन्त्री बास्कोटामाथि टेरामक्स प्रविधि खरिदको बजेट तथा कार्यक्रम स्वीकृत गरी खर्च गर्ने अनुमति दिएको आरोप थियो। बजेट तथा कार्यक्रम बनाउने कार्यक्षेत्र प्राधिकरणकै रहेको भन्दै उनले त्यसमा सञ्चार मन्त्रालयको कुनै पनि भूमिका नभएको जिकिर गरेका छन्। उनले आफूले अघिल्ला मन्त्रीहरूको निर्णयबाट दायित्व सृजना भएको कार्यक्रमलाई निरन्तरता दिएको मात्रै जिकिर गरेका छन्। मेरो कार्यकाल सुरु हुनु अगावै भइसकेकाले पेश भए बमोजिम नियम अनुसार सहमति दिनै पर्ने भएकाले दिएको मात्र हो उनले भनेका छन्। आर्थिक वर्ष 2074-75 नै टेरामक्स कार्यक्रम समावेश भई सरकारको दायित्व सृजना भइसकेकोमा वार्षिक कार्यक्रमको निरन्तरता दिनुपर्ने दायित्व थियो। उनले उल्लेख गरेको आर्थिक वर्षमा मोहन बस्नेत मन्त्री थिए। बस्नेत सहित 16 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियारले उनीहरूमाथि 3 खर्ब 51 करोड रुपियाँ बिगो माग दावी गरेको छ। अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आपराधिक कामको अनुसन्धानमा अदालतको अनुमति लिएर मात्रै नागरिकहरूको व्यक्तिगत सूचनामा राज्यको पहुँच हुने भन्दै बास्कोटाले आफूले अघिल्ला मन्त्रीहरूको निर्णयबाट दायित्व सृजना भएको कार्यक्रमलाई निरन्तरता दिएको मात्रै जिकिर गरेका छन्। उनले 25 करोड रुपियाँ माग भएकोमा 70 करोड रुपियाँको बजेट स्वीकृत गरेका थिए। कुन कार्यक्रमका लागि कति बजेट चाहिन्छ भन्ने बारेमा प्राधिकरण र त्यहाँका पदाधिकारीहरूले ध्यान दिनुपर्ने विषय रहेको भन्दै उनले दोब्बरभन्दा बढी बजेट अनुमोदन भएको विषयमा आफ्नो संलग्नता नभएको बताएका छन्। उनले बयानमा भनेका छन्, जहाँसम्म 25 करोडलाई 70 करोड गर्न दियो भन्ने कुरा छ, त्यस विषयमा कतिपय कार्यक्रम दोहोरो परेको, प्राधिकरणको कार्यक्षेत्रसँग मेल नखाएको हटाउनु पर्दा कुल विनियोजित रकम यथावत राखी कुनै पनि कार्यक्रमका अथवा रकम तलमाथि गरेको हुन सक्छ। त्यसमा कार्यान्वयन गर्ने निकायको जिम्मेवारी भएकाले मेरो संलग्नता नै छैन। आफूले संसदमा र अन्यत्र पनि नेपालमा टेरामक्स आवश्यक छैन भन्ने अभिव्यक्ति दिएको भन्दै उनले आफूले टेरामक्सका लागि बजेट अनुमोदन गरे पनि त्यो कार्यान्वयनमा जान नसकेको उनले जिकिर गरेका हुन्। उनीसँग बयान लिए पनि अख्तियारले प्रमाणको अभाव देखिएको भन्दै मुद्दा नचलाउने निर्णय लियो। टेरामक्स खरिदमा बास्कोटाले कुनै पनि आदेश वा स्वीकृति दिएको नदेखिएको अनि खरिदको कुनै पनि चरणमा उनले कारबाही अगाडि नबढाएको भन्दै अख्तियारले उनलाई प्रतिवादी नबनाउने निर्णय लियो। पूर्वमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने सिलसिलामा टेरामक्स प्रविधिबारेमा निर्णय लिनु परेको बताएका छन्। टेरामक्स प्रकरणमा मुछिएपछि अख्तियारमा बयान गर्दै उनले नागरिकका गोप्य सूचनामा अतिक्रमण गर्ने आफ्ना उद्देश्य नभएको तर सर्वोच्च अदालतले ठेक्कापट्टाको निर्णय गर्दा कार्यान्वयन गर्नु भनेकाले आफूले फैसला कार्यान्वयनको सिलसिलामा मात्रै पूरक बजेट स्वीकृतिको निर्णय लिएको जिकिर गरेका छन्। उनले बयानमा भनेका छन्, सर्वोच्च अदालतले खरिद प्रक्रिया सम्पन्न गर्नु गराउनु भनी परमादेश जारी गर्ने गरी 14 फागुन 2078 को परमादेश कार्यान्वयन गर्नुपर्ने दायित्व आइपरेको हो। उनले आफू मातहतका कर्मचारी र पदाधिकारीहरूबाट पटक पटक परीक्षण गरेर आफूहरू समक्ष फाइल पेश भएको भन्दै त्यस्ता प्रस्तावहरू सदर गर्नुपर्ने बाध्यात्मक दायित्व सृजना हुने जिकिर गरेका छन्। त्यस्तो निर्णयबाट नागरिकको मौलिक हक हनन हुन सक्ने बारेमा उठाएको प्रश्नमा उनले भनेका छन्, व्यक्तिको मौलिक हक हनन हुने कुरामा मेरो संलग्नता रहने कुरा कल्पना पनि गर्न सक्दिन। आफ्नो कार्यकाल टेरामक्स खरिद बारेमा कुनै पनि निर्णय नभएको भन्दै उनले त्यो काममा सञ्चार मन्त्रालय संलग्न समेत नभएको जिकिर गरे। आफूले मन्त्रालयको जिम्मेवारी लिनुभन्दा अघि नै बजेट स्वीकृत भइसकेको भन्दै कार्कीले बयानमा भनेका छन्, मेरो लामो राजनैतिक यात्रामा मैले देशको सर्वोत्तम हितलाई केन्द्रमा राखेर सबै सेवा गर्दै आएको छु र मैले भ्रष्टाचार गरेको छैन। अख्तियारले कार्कीलाई पहिलेदेखि नै निर्णय कार्यान्वयनका लागि नीति तथा कार्यक्रम स्वीकृत गरेको आधारमा मात्रै भ्रष्टाचार मुद्दा नचलाउने निर्णय गर्यो। अख्तियारले गरेको निर्णयमा कार्कीको कार्यकालमा टेरामक्स खरिद प्रक्रिया अघि बढाउने नयाँ काम नभएको बरु पहिलेदेखि नै निर्णय र काम कारबाही अघि बढाएको देखिएको भन्ने उल्लेख छ। त्यही आधारमा भ्रष्टाचार मुद्दा नचलाउने निर्णय गरेको अख्तियार खरिदको कसुरमा संलग्नता पुष्टि हुने प्रमाणको अभाव देखिएको निष्कर्ष निकालेको हो।
सामाजिक सुरक्षामा अनिवार्य दायित्व निरन्तर उकालो लागिरहँदा सरकारले वृद्ध भत्ता पाउने उमेर बढाउने तयारी गरेको छ। अहिले नेपालमा 68 वर्ष पूरा भएका सबै नागरिकहरूले मासिक 4000 रुपैयाँ वृद्ध भत्ता पाउँदै आएका छन्। उमेर घटाउने र प्राप्त गर्ने रकम बढाउँदा सामाजिक सुरक्षाका लागि ढुकुटीको अधिक प्रयोग हुन थालेसँगै सरकारले वृद्ध भत्ता पाउने उमेर बढाउने तयारी गरेको हो। अर्थ मन्त्रालय स्रोतका अनुसार आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत उमेर बढाउने तयारी गरिएको हो। आगामी बजेटले वृद्ध भत्ता पाउने उमेर 70 वर्ष वा त्यसभन्दा माथि पुर्याउने तयारी गरेको छ। अहिले साबिकको कर्णाली सञ्चालनमा पर्ने जिल्लाका नागरिक र देशभरिका दलित नागरिकहरूले 60 वर्ष उमेर पुगेसँगै वृद्ध भत्ता पाउँछन्। उनीहरूलाई मासिक 2660 रुपियाँ दिने गरिन्छ। विवाह नगरी बसेका 60 वर्ष उमेर पुगेका महिला सम्बन्ध विच्छेद वा न्यायिक पृथकीकरण गरी बसेका 60 वर्ष उमेर पुगेका महिलाहरूले समेत सोही दरमा मासिक भत्ता पाइरहेका छन्। पतिको मृत्यु भएका जुनसुकै उमेर महिलाहरूले समेत उक्त दरमा मासिक भत्ता पाइरहेका छन्। यसबाहेक अपाङ्गता भएका लोपोन्मुख आदिवासी जनजाति र तोकिएका क्षेत्रका बालबालिकाहरूलाई समेत मासिक भत्ता दिने गरिन्छ। आर्थिक वर्ष 2073-74 मा सामाजिक सुरक्षा चालु खर्चको 7.3% हिस्सा खर्च भएकोमा 2080-81 मा बढेर 19.67% पुगेको छ। यसबाट स्रोतमा अधिक चाप पुगेको सरकारको निष्कर्ष रहेको छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार 2080-81 मा सरकारको कुल अनिवार्य दायित्व खर्च 11 खर्ब 52 अर्ब 40 करोड 49 लाख रुपियाँ पुगेको थियो, जसमा सामाजिक सुरक्षा र सहायता रकम मात्र 2 खर्ब 26 अर्ब 68 करोड 35 लाख रुपियाँ रहेको बताइएको छ। यद्यपि सामाजिक सुरक्षामा खर्च ग्राफ बढेकाले वृद्ध भत्ता पाउने उमेर बढाउने तयारी गरिएको छ। काठमाडौँमा हावाहुरीसहित पानी परिरहेका बेलामा सिंहदरबार स्थित विभिन्न स्थानमा बिजुली अवरुद्ध भएको छ। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र शिक्षा उपसमितिको बैठक चलिरहेका बेलामा विद्युत आपूर्ति अवरुद्ध भएपछि मोबाइल फोनको उज्यालोमा बैठकलाई निरन्तरता दिएको थियो। बैठकमा सहभागी सांसदका अनुसार करिब 5 मिनट अघिदेखि बिजुली अवरुद्ध हुँदा मोबाइलको बत्ती बालेर बैठकलाई निरन्तरता दिएको छ। उपसमितिमा शिक्षा विधेयक बारेमा छलफल भएको थियो। शिक्षक आन्दोलनपछि सरकारले शिक्षा विधेयकलाई अगाडि बढाउन प्राथमिकता दिइरहेको छ। सिंहदरबारभित्रै पनि बिजुली गएपछि मोबाइलको उज्यालोमा बैठक बसेको छ। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सन्दीप लामिछानेको केन्द्रीय सम्झौतामा नबस्ने निर्णय उनको आफ्नो स्वेच्छाको विषय भएको टिप्पणी गरेका छन्। एक पत्रकारसँगको अन्तर्वार्ताका क्रममा उनले सन्दीप व्यावसायिक हुन खोजेको र आफूलाई अर्को चरणमा लान खोजेको उल्लेख गरेका हुन्। उहाँले गर्न सक्ने विज्ञापनहरूमा तथा फ्रेन्चाइजहरू टिमसँग गर्ने लेनदेनको कुराहरूमा अलिकति अन्य खेलाडीभन्दा छुट हुन सक्छ उनले भनेका छन्। तर सम्झौतामा नबस्दा पनि टिमको कोड अफ कन्डक्ट चाहिँ पालना गर्नै पर्ने हुन्छ। यसअघि गएको बुधबार नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछानेले आफू यसपटक क्यानको केन्द्रीय सम्झौतामा समावेश नहुने घोषणा समेत गरेका थिए। फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै लामिछानेले यो निर्णयलाई क्रिकेट वा राष्ट्रबाट टाढा हुने कदम नभई व्यक्तिगत र पेसागत विकासतर्फको पाइलो भएको बताएका थिए। जीवन निरन्तर बदलिँदै जाने यात्रा हो। म क्रिकेटसँगै जीवनका नयाँ आयामहरूमा समेत अघि बढ्न उत्साहित छु, लामिछानेले सामाजिक सञ्जालमा लेखेका थिए। हाल उनी नेपाली टोलीसँगै युके पुगिसकेका छन् र त्यहाँको अभ्यासपछि स्कटल्यान्ड गएर लिग 2 श्रृङ्खला पनि खेल्नेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा सरकारले अनेक खालका चलखेल र प्रपञ्चहरू गरिरहेको आरोप लगाएका छन्। बैतडीको पाटनबाट जनतासँग माओवादी मध्य पहाडी पुष्पलाल लोकमार्ग जनजागरण अभियान उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्र बैंकको गभर्नर तुरन्तै नियुक्ति हुनुपर्ने पद हो। अहिलेसम्म सरकारले गभर्नर नियुक्त गर्न सकेको छैन। त्यसमा अनेक खालका चलखेल र प्रपञ्चहरू भइराखेका छन् भन्दै प्रचण्डले भने। उनले अगाडि भने, यो सबै कारणले सरकार गलत दिशातिर गएको छ। राष्ट्र र जनताको हित विपरीत गएको छ। यो देशका मजदुर किसानहरूको हित विपरीत गएको छ। सरकारको गलत कदम विरुद्ध आफूहरू चुनौती दिएर हिँडिरहेको उनको भनाइ छ। उनले भने, अझै पनि हामी यो मध्य पहाडी लोकमार्गसम्म जाँदा सरकारलाई खबरदारी र चुनौती दिँदै जानेछौँ। हाम्रो कुराको बिल्कुल सुनवाई सरकारले गर्न चाहेको छैन, उल्टो दिशातिर हिँडेको छ। जनताको आवाजलाई, जनताको मतलाई व्यवस्था गरेर भ्रष्टाचारलाई नै प्रश्रय दिने अनि विकृति र विसङ्गतिलाई नै प्रश्रय दिने काम हो भने माओवादी केन्द्र मात्र होइन, तराई मधेस पहाड हिमालका सम्पूर्ण जनता, सबै राजनीतिक दलका कार्यकर्ताहरू पनि एउटा शक्तिशाली आन्दोलनमा आउन बाध्य हुने उनको भनाइ थियो। लुम्बिनी प्रदेशमा विभिन्न जिल्लामा शुक्रबार दिउँसो आएको हावाहुरीले 5 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। पानीसँगै तीव्र गतिमा चलेको हावाले रुख भाँचिँदा नवलपरासीको सुनवलमा 2 जनाको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। सुनवल नगरपालिका वडा नम्बर 7 ज्यामिरी स्थित प्रतीक्षालयमा बसिरहेका स्थानीयहरूलाई रुख ढलेर च्यापेको थियो। घटनामा सुनवल 7 की 30 वर्षीय मीरा बैम्बु र 40 वर्षीय दुर्गाबहादुर पुनको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय सुनवलका प्रमुख सन्तोष पौडेलले जानकारी दिए। सोही वडाका 40 वर्षीय नरमती परियार, 51 वर्षीय दुर्गेश्वर खाम्चा र 22 वर्षीय अनिल थापा घाइते भएका छन्। उनीहरूको रूपन्देहीको देवदह मेडिकल कलेजमा उपचार भइरहेको छ। पानी परेपछि प्रतीक्षालयमा बसिरहेकाहरूलाई हावाहुरीले ढालेको रुख च्यापेको थियो। रुख प्रतीक्षालयमाथि ढलेपछि प्रतीक्षालय नै भत्किएको प्रहरीले जनाएको छ। यसैगरी कपिलवस्तुको कपिलवस्तु नगरपालिका मैनी हवाकी 14 वर्षीय सुखना केवटको पनि रुखले च्यापेर मृत्यु भएको छ। उनी तौली हवा लुम्बिनी सडक खण्ड अन्तर्गत मैनी हवामा पर्ने बगैँचामा आम टिप्न गएकी थिइन्। चोट लागेर घाइते भएकी उनलाई तौली हवा स्थित जिल्ला अस्पताल लगेकामा चिकित्सकले मृत घोषणा गरेका थिए। तीव्र गतिमा चलेको हावाले आँपको रुखको हाँगा भाँचिएर खस्दा लागेपछि उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा डीएसपी मोहनमणि अधिकारीले बताए। रूपन्देहीका विभिन्न ठाउँमा हावाहुरीले क्षति पुर्याएको छ। बुटवल, देवदह, भैरहवा, मर्चवार क्षेत्रका केही घरमा हावाहुरीले क्षति पुर्याएको छ भने केही ठाउँमा रुख समेत ढलाएको छ। हावाहुरीका कारण रूपन्देहीमा मानवीय क्षति नभएको प्रहरीले बताएको छ। यस्तै हुलाकी राजमार्ग अन्तर्गत लुम्बिनीमा कार दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 6 लोखडिया स्थित पिकअप भ्यान र भारतीय कार एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु भएको हो। नेकपा एमालेका सांसद सूर्य थापाले सहकारी ठगीमा फरार रहेका जीबी राईलाई नेपाल पठाउने भूमिका खेल्न मलेसियाको संसदीय प्रतिनिधि मण्डललाई आग्रह गरेका छन्। बिहिबार भएको मलेसियाका संसदीय प्रतिनिधि मण्डलको भेटमा थापाले राईलाई नेपाल पठाउने भूमिका खेल्न आग्रह गरेको समेत बताइएको छ। भेटबारेमा जानकारी दिँदै उनले भनेका छन्, सहकारीका बचतकर्ताहरूको बचत अपचलन, दुरुपयोग र ठगीमा संलग्न भई फरार रहेका गीतेन्द्र बाबु राई सपरिवार सेकेन्ड होम मलेसिया स्किम अन्तर्गत त्यहाँ बसिरहेको हुँदा उनलाई नेपाल पठाउने भूमिका खेलिदिन उहाँहरू समक्ष विशेष अनुरोध गरेको छु। प्रतिनिधि मण्डललाई जीबी राई सहकारीको बचत रकम दुरुपयोग गरी फरार भएर विदेशमा लुकी बसेका मध्ये संसदीय छानबिन विशेष समितिले खोजेर देशमा ल्याई कारवाही चलाउन निर्देशन दिएका 29 जनामा पहिलो नम्बरमा नाम रहेको व्यक्ति रहेको र करिब 8 अर्ब बचत अपचलन र ठगी गरेको तथ्य समेत जानकारी गराइएको छ। थापा सहकारीको रकम अपचलन भएको विषयमा छानबिन गर्न विशेष समितिको सभापति समेत हुन्। 2079 चैतमा कंग्रेस माओवादी गठबन्धनको सरकार बनेपछि अर्थमन्त्रीको जिम्मेवारी सम्हालेका डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रको विषयमा सल्लाह दिन 3 जना सम्मिलित सल्लाहकार समिति बनाएका थिए। उक्त समितिमा थिए डाक्टर विश्व पौडेल, डाक्टर पुष्पराज पाण्डे र डाक्टर गुणाकर भट्ट। उनीहरूलाई माओवादी केन्द्रका अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदले नै सल्लाहकारमा नियुक्त गरेको थियो। वित्त तथा सार्वजनिक नीतिका लागि पौडेल, मौद्रिक क्षेत्रका लागि भट्ट र व्यापार तथा निजी क्षेत्रसँग सल्लाह दिन पाण्डेलाई सल्लाहकारको रूपमा नियुक्त गरिएको थियो। सल्लाहकारमा नियुक्त भएका मध्ये भट्ट नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक थिए। उनी राष्ट्र बैंकबाट काजमा खटिएकाले उतैबाट सेवा सुविधा लिन्थे। पौडेल र पाण्डे भने अवैतनिक रूपमा काम गर्ने गरी नियुक्त भएका थिए। अहिले नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको प्रक्रिया चरणमा छ। राजनीतिक परिदृश्यमा नयाँ ट्विस्ट नआए मन्त्री परिषदको आगामी बैठकमा राष्ट्र बैंकले 18औं गभर्नर पाउनेछ र उक्त कुर्सीमा पुग्नेछन् डाक्टर पौडेल। उनलाई गभर्नर बनाउने राजनीतिक सहमतिका बीच सर्वोच्च अदालतले मार्ग प्रशस्त गरिदिएपछि नियुक्तिको सम्भावना बढेको हो। चर्चामा आएका पौडेल गभर्नर नियुक्तिका लागि अयोग्य रहेको भन्दै सर्वोच्च अदालतमा अभिमा उप्रेती र विशाल थापाले पेश गरेको रिट निवेदन दरपिट भएसँगै अवरोधको सम्भावना टरेको हो। अर्थात् प्रचण्डको मन्त्री परिषदबाट सल्लाहकारको नियुक्त पाउनका उनै पौडेललाई प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले गभर्नर नियुक्त गर्दैछ। डाक्टर पौडेल अर्थविद मानिन्छन्। मौद्रिक क्षेत्रमा लामो कार्यानुभव नभए पनि आर्थिक क्षेत्रमा उनको अध्ययन अनुभवले उनलाई गभर्नरको योग्य उम्मेद्वारको रूपमा हेरिरहेको छ। उनी काठमाडौँ विश्वविद्यालयका प्रधानाध्यापक हुन्। आम निर्वाचन अघि शेरबहादुर देउवा नेतृत्वको सरकार हुँदा पौडेल राष्ट्रिय योजना आयोगको उपाध्यक्ष थिए। योग्यताको आधारमा समस्या नभए पनि राजनीतिक दलको सदस्य भएकाले गभर्नरका लागि उनी अयोग्य रहेको भन्दै सर्वोच्च अदालतमा पेश भएको मुद्दालाई दरपेट गरिएसँगै उनको नियुक्तिका लागि नैतिक रूपमा समेत मार्ग प्रशस्त भएको छ। डाक्टर पौडेल गभर्नर बन्ने निश्चित प्राय हुँदा प्रचण्डले नियुक्त गरेकाहरू दुवैजना सल्लाहकार समेत यही परिदृश्य वरपर देखिएका छन्। उच्च अदालत पाटनले नियम बमोजिम राखिएका डिजिटल बोर्डहरू जबरजस्ती नहटाउन काठमाडौँ महानगरपालिकालाई अन्तरिम आदेश दिएको छ। काठमाडौँ महानगर प्रहरीका प्रमुख राजुनाथ पाण्डेले गुण्डा गर्दै शैलीमा विभिन्न ठाउँमा राखिएका डिजिटल बोर्ड हटाएको भन्दै व्यवसायीले उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। उच्च अदालत पाटनका न्यायाधीश लेखनाथ पौडेल र हेमन्त राहुलको संयुक्त इजलासले शुक्रबार महानगरपालिकालाई अन्तर्कालीन अन्तरिम आदेश जारी गर्दै एसटीआर एडभर्टाइजर लगायत निवेदकले सञ्चालन गरेका डिजिटल बोर्ड यथावत सञ्चालन गर्न दिन भनेको छ। वर्ल्ड ट्रेड सेन्टर, दरबार मार्ग, सुन्दरा लगायतमा मलहरूमा राखिएका बोर्ड महानगर प्रहरी बलका प्रमुख पाण्डेकै नेतृत्वमा जबरजस्ती हटाउन थालिएपछि व्यवसायीले अदालत गुहारेका हुन् भने महानगरबाट अनुमति लिएर राखिएका बोर्ड नहटाउन भन्दा पाण्डेले व्यवसायीलाई मेरो मर्जी भन्दै दुर्व्यवहार गरेको आरोप छ। व्यवसायीले महानगर प्रहरीको गुण्डागर्दी विरुद्ध सिडिओलाई समेत लिखित निवेदन दिएर गुहारेका छन्।
संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको छ। विवादित दुई विषय कुलिङ पिरियड र कर्मचारीको अवकाश उमेर 60 वर्ष बनाउँदा अपनाउने कार्यान्वयन विधिमा सहमति जुटेपछि शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट विधेयक पारित भएको समिति सदस्य सरिता प्रसाईले जानकारी दिएकी छन्। धेरै विवादका बीच सहमति जुटाउँदै समितिबाट विधेयक सर्वसम्मतिले पारित भएको भने 2080 साल फागुन 21मा प्रतिनिधि सभामा दर्ता भएको विधेयकलाई सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले दफावार छलफलका लागि 2081 जेठ 15 गते राज्य व्यवस्था समितिमा पठाएको थियो। निजामती विधेयकमा गरिएका 10 नयाँ व्यवस्था यस प्रकार छन्। नम्बर 1, सेवा प्रवेशमा महिलाको उमेर 1 वर्ष घट्यो। नम्बर 2, उमेर हद 60 वर्ष एक एक वर्षमा लागू गरिने। नम्बर 3, कुलिङ पिरियड 2 वर्ष। नम्बर 4, स्थानीय तहका कर्मचारी एकपटक अन्तर प्रदेश सरुवा हुन पाउने। नम्बर 5, तहगत व्यवस्था। नम्बर 6, मुख्य सचिव र सचिवको पदावधि घटाइयो। नम्बर 7, अतिरिक्त सचिव बेउताइयो। नम्बर 8, विशिष्ट श्रेणीका पद 3वटा राखियो। नम्बर 9, सहसचिवमा खुला प्रतिस्पर्धा हटाइयो। नम्बर 10, उपसचिवमा आन्तरिक तर्फबाट प्रतिस्पर्धा गर्न शाखा अधिकृत भएको 7 वर्ष पुग्नुपर्ने समेत व्यवस्था गरिएको छ। निजामती विधेयकमा यी 10 नयाँ व्यवस्था गरिएका हुन्। बिहिबार बेलुकादेखिको विद्युत आपूर्ति समस्यालाई नेपाल विद्युत प्राधिकरण नेविप्राले गम्भीरतापूर्वक लिएको जनाएको छ। प्राधिकरणले हावाहुरीका कारण सृजना भएको अस्थायी समस्या भएको प्रश्न पार्दै नेपालमा पुनः लोडसेडिङ हुने सम्भावना पूर्ण रूपमा अस्वीकार गरेको छ। प्राधिकरणका अनुसार बिहिबार बेलुका 5:35 बजेदेखि राति 8 बजेसम्ममा देशका अधिकांश स्थानहरूमा विद्युत आपूर्ति अवरोध देखिएको थियो। ढल्के बगर मुजफ्फरपुर 400 केबी डबल सर्किट लाइन दुवै सर्किटमा उच्च वेगको हावाहुरीका कारण एकैसाथ समस्या देखिएको थियो, जसले गर्दा भारतबाट सो लाइन मार्फत नेपालमा भइरहेको विद्युत आपूर्ति एक्कासी रोकिएको प्राधिकरणले शुक्रबार जारी गरेको प्रेस नोटमा समेत उल्लेख गरिएको छ। समस्या समाधान नभएसम्ममा नेपालले आफ्नो उत्पादनमा आधारित विद्युत आपूर्ति मिलाउन प्रयास गरे पनि बेलुकाको समयमा अत्याधिक लोड भएका कारण प्रणाली स्थिर राख्न नसकेको प्राधिकरणले जनाएको छ। साथै रक्सौल, परवानीपुर, मनैया, सम्पतिया र कुशवाहा कटैया 132 केबी लाइन मार्फत विद्युत आपूर्ति मिलाउने प्रयास गरिएको भए पनि तुलनात्मक रूपमा कम उत्पादन र प्रणालीमा लाइन ट्रिपिङको समस्याले गर्दा पूरा मुलुकमा आपूर्ति सम्भव हुन नसकेको प्राधिकरणको भनाइरहेको छ। यद्यपि अब इन्भर्टर र मैनबत्तीको दिन आयो भन्नेहरूलाई प्राधिकरणले जवाब दिँदै त्यो दिन कहिले पनि आउँदैन भन्दै बताएको छ। दर्शक महानुभावहरू, भरतपुर महानगरले धुर्मुस सुन्तलीको ऋण नबोक्ने भएको छ। सोझै फाउन्डेसनमा अनुदान पत्र पठाउने बताएको छ। मैले गाह्रो छ बाबु नानु, त्यहाँ नथाल्नु भन्दा भन्दै धुर्मुस सुन्तलीले क्रिकेट मैदान सुरु गरे। बहुत दुःख पाए, माया लाग्छ, तर त्यो क्रिकेट मैदान पनि बन्छ र उनीहरूको दुःख कष्ट पनि हट्छ। मङ्गलबार बालटारमा सिनेपा चलचित्र छायाङ्कन स्टुडियो निर्माण आरम्भ उद्घोष कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो भनेका थिए। 3.5 वर्षदेखि टाउकोमा ऋण बोकेर पछिल्लो पटक दैनिक जसो सिंहदरबार धाइरहेका सीताराम कटेल धुर्मुसलाई केही राहत मिल्ने संकेत प्रधानमन्त्रीको यो सम्बोधनले गर्यो। प्रधानमन्त्री ओलीले भने जस्तै धुर्मुस सुन्तली कुञ्जना घिमिरेले चितवनस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणका लागि लिएको 18 करोड 43 लाख रुपैयाँ ऋण सहित क्रिकेट रङ्गशाला निर्माणका लागि थप रकम आगामी आर्थिक वर्ष 2082-83 मा बजेटमा व्यवस्थापन गर्न लागि बुझिएको छ। धुर्मुस निकटस्थका अनुसार प्रधानमन्त्री ओलीले पछिल्लो पटक भएको भेटमा रङ्गशालाका लागि बजेट विनियोजन गर्ने आश्वासन दिएका छन्। धुर्मुसले लामो समयदेखि उक्त ऋण चुक्ता गर्न बजेट विनियोजनका लागि अर्थमन्त्री, खेलकुद मन्त्री र प्रधानमन्त्रीलाई भेटेर लबिङ गरिरहेका थिए। धुर्मुस सुन्तली फाउन्डेसनले महानगरलाई पटक पटक पत्र लेख्दै ऋण फरफारक गरिदिन अनुरोध गरेको थियो भने भरतपुर महानगरपालिकाले पनि सँगसँग बजेटका लागि पत्र समेत लेखेको थियो। रङ्गशाला निर्माणका लागि सामग्री लिएर ऋण चुक्ता नगरेको भन्दै 17 कम्पनीले महानगर विरुद्धमा अदालतमा जाने लिगल नोटिस समेत पठाएका थिए। कम्पनीले लिगल नोटिस पठाएपछि महानगरपालिकाले तिर्न बाँकी ऋण सरकारबाट अनुदानका रूपमा उपलब्ध गराउन संघीय मामिला तथा प्रशासन मन्त्रालय मार्फत सरकारलाई सिफारिस गर्ने निर्णय गरी पत्र पठाएको छ। महानगरले 2081 चैत 28 गते नगर कार्यपालिकाको बैठकबाट मन्त्रालय मार्फत सिफारिस गर्ने निर्णय गरेको थियो। सिफारिस गर्ने निर्णय गरे पनि सो ऋण जिम्मेवारी लिनबाट महानगर पन्छिएको छ। नगर कार्यपालिका बैठकले महानगरको नाममा नभई सोझै फाउन्डेसनलाई बाँकी दायित्व फरफारक गर्ने गरी अनुदान उपलब्ध गराउन सिफारिस गर्ने निर्णय गरेको हो। साबिकको निर्णय कार्य गर्दा सृजना भएको तिर्न बाँकी दायित्व 18 करोड 83 लाख रुपियाँ भुक्तानी पाउन उक्त फाउन्डेसनले पटक पटक निवेदन पेश गरेको छ। उक्त निर्णय अनुसार महानगरले मन्त्रालयमा पत्र पनि पठाइसकेको छ। महानगरले वैशाख 4 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेख्दै कोभिडका कारण धुर्मुस सुन्तली फाउन्डेसनले आर्थिक स्रोत जुटाउन नसक्दा रङ्गशाला निर्माण कार्य अघि बढाउन नसकी महानगरलाई जिम्मेवारी हस्तान्तरण गरेको उल्लेख समेत गरिएको छ। भरतपुर महानगरले धुर्मुस सुन्तलीको ऋण नबोक्ने भएको छ भने सोझै फाउन्डेसनमा अनुदान पठाउन पत्र पठाएको छ।
संसारकै ठूलो मध्येको अडिट फर्म अर्न्स्ट एन्ड young इवाईले नेपालको छाया अर्थतन्त्र स्याडो इकोनोमी कुल ग्राहस्थ उत्पादन जीडीपीको 51% रहेको देखाएको छ। इवाईको ग्लोबल स्याडो इकोनोमी रिपोर्ट 2025 का अनुसार नेपालको छाया अर्थतन्त्र सियरा लियोन तथा नाइजेरियापछि सबैभन्दा ठूलो छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार 2023मा नेपालको जीडीपीको आकार 40 वर्ष 90 करोड अमेरिकी डलर रहेकोमा छाया अर्थतन्त्र 20 अर्ब 90 करोड डलर रहेको इवाईले जनाएको छ। छाया अर्थतन्त्र भन्नाले आधिकारिक रूपमा नदेखिएको, सरकारी तथ्याङ्कहरूमा पर्नबाट छुटेको वा दर्ता नभएको अर्थतन्त्र भन्ने बुझिन्छ। सरकारको तथ्याङ्क सङ्कलनबाट बाहिर रहेका तथा कर सङ्कलनमा नपरेका यस्ता आर्थिक गतिविधिहरूलाई छाया अर्थतन्त्र भनेर इवाईले परिभाषित गरेको छ। यस्तोमा दर्ता भएका नभएका प्रतिष्ठानहरूले गर्ने तर रिपोर्ट नगर्ने आर्थिक क्रियाकलाप गर्छन्। त्यस्तोमा बिल वा रसिद जारी गरिन्नन्, जसले गर्दा कारोबार कतै रेकर्डमा बस्दैन र कर पनि तिरिन्न। सरकारले पाउनुपर्ने र वास्तविकता रूप पाएको करमा यसले ठूलो खाडल ल्याउने गर्छ। यद्यपि नेपालमा छाया अर्थतन्त्र जीडीपीको 51% रहेको पाइएको छ भने संसारमै तेस्रो भएको पाइएको छ। दर्शक महानुभावहरू, छोरी र भतिजको हत्या गर्ने लीलाराज डिप्रेसनको रोगी भएको बताइएको छ। बीचमै सेनाको जागिरी छोडेको पनि बताइएको छ। हिजो बिहान करिब 9 बजीतिर 5 वर्षका सजन गिरी आफ्नी आमासँग पैसा मागेर अगाडिको पसल पुगे। चितवनको भरतपुर महानगरपालिका 25मा रहेको साजनको घर अगाडि वीरबहादुर विश्वकर्माको सानो किराना पसल छ। 100 रुपैयाँ दिएर पठाएकी आमा विष्णुले 50 रुपैयाँको के के आउँछ दिनु भनिन्। सजनले दिदी प्रभा र काकाको छोरी र आफूलाई 10 रुपैयाँ पर्ने 4वटा बिस्कुट सजनले किने, बाँकी 10 रुपैयाँको चक्लेट किने। पसले वीरबहादुरले फिर्ता दिएको 50 रुपैयाँ आमालाई बुझाएर 9:30 बजीतिर स्कुल ड्रेस लगाए सजनले। बुवा दयागिरी घरमा थिएनन्। भाइ लीलाराजका छोरीको छातीमा समस्या देखिएपछि हिजो बेलुका चितवन मेडिकल कलेज लगिएको थियो। बिहान भतिज र बुहारीलाई खाना पुर्याउन सजनका बुवा सीएमसी आएका थिए। आज घरमै बसेका लीलाराजले आफ्नी छोरी प्रभा र सजनलाई घर नजिकैको विद्यालय मदरल्यान्ड पुर्याउनु पर्ने भयो। आमाले ढिलो हुन्छ, छिटो काकाको घर जा भनेर बुवालाई पठाएको 9:30 बजीतिर सुनेको थिएँ। त्यसको एकैछिनमा त कोलाहल भइहाले नि, पसले वीरबहादुरले भने। दिदी प्रभाको लागि पनि हातमा बिस्कुट लिएर स्कुल ड्रेसमा काकाको घरमा गएका सजनले दिदीलाई बिस्कुट पनि दिन भ्याएनन्, न त काका स्कुल जान पाए। बरु तिनी काकाले विभत्स तरिकाले भतिज सजनको हत्या गरे। सजन आएपछि घरमै बसिरहेका हजुरबुवा 77 वर्षका शेरबहादुर गिरीलाई उनका लीलाराजले दाजुको घरतर्फ पठाएका थिए। तिमी यता नबस, झ्याउ लाग्यो मलाई भन्यो। लीलाका बुवा शेरबहादुरले भक्कानिँदै सुनाए, म यता जेठो छोराको दयाको घर आएको 10 मिनटमा त्यस्तो गर्नु रहेछ। शेरबहादुर कान्छो छोरा लीलाराजको घरमा सुत्छन्। खाना भने कहिले जेठो कहिले कान्छो, जता मिल्छ त्यतै खाने उनले बताए। बिहान 9:30 बजीतिर जेठो छोराको घर आएका उनले करिब 10 मिनटपछि एक्कासी सजन चिच्याएको सुने। हुत्तिँदै आमा विष्णु देवरको घरतिर पुगिन्। जाँदा जाँदै छोराको आवाज रोकियो। घरको ढोकाभित्रबाट बन्द थियो। अगाडिकै कोठा भएकाले छोरा ढलेको बाहिरबाटै देखियो। आमा पनि बाहिरै ढलिन्। छोराको आवाज बन्द हुँदा लीलाराजकी आफ्नै 7 वर्षीय छोरा प्रभा चिच्याएको आवाज आइरहेको थियो। गाउँलेले हम्मरले हानेर भित्री कोठामा पस्दा भुइँतलाको कोठामा 5 वर्षका सजनको विभत्स हत्या भइसकेको छिमेकी वीरबहादुरले बताए। त्यसपछि प्रभा खोज्दै माथिल्लो तल्लामा पुग्दा त्यहाँ पनि भित्रबाट चुकुल लगाइरहेको रहेछ। फेरि गाउँले मिलेर हम्मरले ढोका फुटाए। लीलाराजले आफ्नी छोरी प्रभाको पनि विभत्स रूपमा घाँटी रेटेर आफू पनि हँसियाले रेटिएर घ्यार घ्यार अवस्थामा रहेको भेटिए। छोरी काखमै थिइन्। लीलाराजका दाजु दयाका 3 जना सन्तान छन्। 2 छोरी माध्यमिक तहमा पढ्छन्। सजन भने भर्खरै पढ्न जान थालेका हुन्। उनको जन्मदिन वैशाख 29 गते थियो। छरछिमेकलाई बोलाएर परिवारले जन्मदिन धुमधामसँग मनाइदिएका थिए। छिमेकी कोपिला तामाङले भनिन्, वैशाखको 29 गते जन्मदिनको केक खान आएको थिएँ, अहिले यस्तो भयो। दयाका दम्पतिको पहिलेका एक छोराको पनि मृत्यु भएको थियो। सजन र उनकी कान्छी दिदीको उमेर फरक 12 वर्ष रहेको तामाङले बताइन्। घटनापछि घर पुगेका बाबु छोराको शव हेर्न अस्पताल आउन सक्ने अवस्थामा पनि छैनन्। चितवनका प्रहरी प्रमुख एसपी गोविन्द पुरी घटनास्थल पुग्दा मेरो छोराको अवस्था कस्तो छ भनेर सोधेका दयालाई एसपी पुरीले जवाब फर्काउन सकेनन्। निकै निर्मम तरिकाले हत्या गरेको रहेछ, एसपी पुरीले भने, मैले त जवाब पनि दिन सकिनँ। सजनका दिदीबहिनीहरूलाई पनि भाइको हत्या काकाले गरेको कुरा कसैले जानकारी गराएका छैनन्। उनीहरू दुवैजना विद्यालय गएको स्थानीयले जानकारी दिए। लीलाराज र विमलाको पनि विवाहको 10 वर्षसम्ममा पनि बच्चा नभएपछि उपचार गरेर ढिला गरी 2 सन्तान जन्माएका थिए। जेठो छोरा र कान्छी छोरी जन्मिएका थिए। प्रभा 7 वर्षकी भइन्। उनी निकै ज्ञानी र राम्रो बच्चा भएको स्थानीय माया विश्वकर्माले बताइन्। छोरा र भतिजको हत्या गर्ने लीलाराज निवृत्त सैनिक हुन्। उनी जमदार तहमा पुगेपछि निवृत्त भएका हुन्, तर उमेर हदका कारण भने निवृत्त नभएको स्थानीयले बताएका छन्। उनी डिप्रेसनका बिरामी रहेको जनाइएको छ। करिब वर्ष दिन अघि नै घरबाट निस्किएर मलाई सबैले मार्न लागे भन्दै कसराको आर्मी ब्यारेक पुगेका थिए। उनको सैनिकमा कार्यरत एक आफन्तले घरसम्म ल्याइदिएको स्थानीयले बताए। माया विश्वकर्माका अनुसार औषधि नखाएको बेलामा पनि उनीहरू पर राम्रो व्यवहार गर्दैनथे, तर मान्छे मार्ने, हातपात गर्ने जस्ता घटना भने थाहा नपाएको उनले बताइन्।
पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084को निर्वाचनअघि नेकपा एमालेसँग एकताको कुनै पनि सम्भावना नरहेको बताएका छन्। प्रेस सेन्टर नेपाल डडेलधुराले सदरमुकाममा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले तत्काल एमालेसँगको एकता अस्वीकार गरेका हुन्। हामीले पहिले वामपन्थी एकता होस् भनेर चाहना राखेकै हो, प्रस्ताव पनि गरेको हो, भएको पनि हो, तर त्यो तोडियो, फेरि एकपटक हुन्छ त भनेर बल गरेको हो उनले भने। तर नराम्रोसँग धोका खाइयो, पार्टीलाई मात्र होइन जनतालाई पनि धोका दिइयो, त्यसकारण इनफ is enough, अहिले तत्काल त्यो सम्भावना छैन। 2084को चुनावसम्म त्यस्तो सम्भावना छैन भन्दै उनले बताएका छन्। प्रचण्डले अहिले आफ्नो ध्यान सरकारतिर नभएको पनि जिकिर गरेका छन्। यद्यपि सरकार उल्टो बाटोमा हिँडिरहेको र सुशासन भत्काउनेतिर गइराखेकाले त्यसको खिलाफमा खबरदारी जारी राख्ने उनले बताएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकको प्रतिवेदन आइतबार समितिमा पेश गर्ने भएको छ। शुक्रबार प्रतिवेदन लेखनको काम सकिएकाले आइतबार समिति बैठकमा पेश गरिने उपसमितिका एक सदस्यले बताए। प्रतिवेदन सबैको सहमतिमा समितिमा लैजाने निर्णय भएको छ, तर निजी विद्यालय र इसिडीको विषयमा सहमति भएको छैन। नमिलेका विषयमा समितिमा छलफल गर्ने सहमति भएको छ भन्दै ती सदस्यले भने निजी विद्यालयलाई गुठीमा ल्याउने वा नल्याउने भन्नेमा सहमति जुट्न नसकेको हो। निजी विद्यालयलाई कम्पनीबाट गुठीमा ल्याउने विषयमा शिक्षा मन्त्रालय तयार नभएपछि सहमति नभएको समितिका सदस्यहरू बताउँछन्। बाल विकास इसिडीलाई विद्यालय तहमा ल्याउने वा स्थानीय तहमा राख्ने भन्ने कुरा मिल्न नसकेको हो। इसिडीलाई विद्यालय मातहत राख्न सहमत भए पनि 2 वर्ष इसिडी र शिक्षकको दरबन्दी कुरा नमिलेको हो। इसिडीका शिक्षकको दरबन्दी स्थानीय तहलाई नै दिनुपर्ने प्रस्ताव मन्त्रालयले राखेको सदस्यहरूको भनाइ छ। सांसदहरूले अरू शिक्षक सरह हुनुपर्ने अडान राखेपछि सहमति हुन नसकेको हो। अब सहमति नभएको विषयमा समितिमा छलफल हुनेछ। विधेयकको प्रतिवेदन लेख्न उपसमितिलाई गत 22 वैशाखमा समितिले थप 10 दिनको समय दिएको थियो। समय आज सकिएको छ। गत चैत 8 गते समितिले उपसमितिलाई 35 दिनको समय दिएको थियो। दुई पटक गरेर 45 दिनसम्म उपसमितिले छलफल गर्यो। असार 15 भित्र ऐन ल्याउने गरी शिक्षक महासंघसँग सहमति भएकाले सोही अनुसार समितिले विधेयकको छलफल अगाडि बढाएको छ। जनमत पार्टीकी लुम्बिनी प्रदेशसभा सदस्य गीता गुरुङले वैशाख 30 गते प्रदेशसभामा पठाएको राजीनामा अझै केही दिन होल्ड हुने भएको छ। गीताले प्रदेशसभा सचिवालयमा इमेल मार्फत राजीनामा पठाएकी थिइन्। प्रदेशसभाका सभामुख तुलाराम घरती मगरले इमेलबाट गीतालाई जवाब पठाउँदै स्वयं उपस्थित भएर राजीनामा दिन भनेका छन्। गीता 2 महिनादेखि बेलायतमा बस्दै आएकी छन्। उनको राजीनामा बारेमा पार्टीले पनि के गर्ने भन्ने बारेमा अझै ठोस निर्णय गरेको छैन। भैरहवा निवासी उनका श्रीमान कैलाश गुरुङले गीतको राजीनामा पत्र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए। पार्टीका केन्द्रीय सचिव एवं रूपन्देही निवासी नेता भूपेन्द्र यादवले राजीनामा केही दिन होल्ड गर्ने हामीलाई बताएका छन्। उनले भने अहिले सभामुखज्यूले पनि दर्ता गर्नु भएको छैन। राजीनामा पछि कसरी जाने भन्नेमा छलफल गर्न बाँकी नै छ। 2-4 दिन होल्ड नै हुन्छ भन्दै उनले भनेका छन्। जनमत पार्टी लुम्बिनी प्रदेश संसदीय दलका नेता चन्द्रकेश गुप्ताले गीता गुरुङ लामो समयदेखि पार्टीको सम्पर्क बाहिर रहेको प्रश्न पार्दै उनको विषयमा पार्टीको केन्द्रबाट निर्देशन आएपछि अगाडि बढ्ने बताएका छन्। 3 दिनअघि गीता गुरुङकै नामबाट प्रदेश सभामा इमेल मार्फत आएको राजीनामा पत्र आधिकारिक हो कि होइन भन्ने बारेमा प्रदेश सभा सचिवालयका कर्मचारीहरू अन्यलमा छन्। सचिवालयको इमेलमा गीता गुरुङकै नामबाट राजीनामा पत्र प्राप्त भए पनि प्रतिक्रिया नपुगेका कारण सभामुखले अस्वीकृत गरेको प्रदेशसभा सचिव दुर्लभ कुमार पुनले हामीलाई बताए। इमेलबाट प्राप्त पत्र शंकास्पद देखिएपछि थप विवरणसहित स्पष्ट जानकारी माग गर्दै पत्राचार गरिएको समेत उनको भनाइरहेको छ। गीताको राजीनामा पत्रमा लेखिएको इमेल र प्रदेशसभामा पठाएको इमेल फरक रहेको स्रोत बताउँछ। यस्तै गीताको नाममै स्पेलिङ फरक रहेको र सभामुखलाई समेत बेहोरा पुर्याएर सम्बोधन नगरिएको स्रोतको भनाइरहेको छ। त्यसकारण राजीनामादेखि प्रदेशसभा सदस्य गीता गुरुङलाई सभामुखले पत्र पठाएका छन् र राजीनामा पत्रमा नै प्रदेशसभाले केही शङ्का भने गरेको छ। यङ कम्युनिस्ट लिग वाइसिएलको लुम्बिनी प्रदेश कमिटिमा माओवादीका उपमहासचिव जनार्दन शर्मा समूहले लज्जास्पद हार बेहोरेको छ। जनार्दन समूहले अध्यक्ष र सचिवमा सहमति गर्न नमानेपछि हिजो चुनाव भएको थियो। अन्तिम मत परिणाम अनुसार अध्यक्ष र सचिव पदमा अध्यक्ष प्रचण्ड समूहका उम्मेद्वार दोब्बर मतले विजयी भएका छन्। अध्यक्षमा कृष्ण सारुमगर निर्वाचित भएका छन्। प्रचण्ड निकट मानिने सारुमगरले जनार्दन शर्मा निकट हरिश गिरीलाई 43 मतले पछि पार्दै विजयी भएका हुन्। गुरुङले 102 मत पाउँदा गिरीले 59 मत मात्रै पाए। सचिवमा पनि प्रचण्ड निकट दलबहादुर गुरुङ विजयी बनेका छन्। गुरुङले जनार्दन समूहका खगेन्द्र प्रसाद ढकाललाई 99 मतले पछि पार्दै विजय हासिल गरे। गुरुङले 130 मत ल्याएका छन् भने ढकालले 31 मत मात्रै पाएका छन्। चुनावमा कुल 161 मत खसेको थियो। अध्यक्ष र सचिव बाहेक अरू पदमा सबै निर्विरोध निर्वाचित भएका वाइसिएल दाङका इन्चार्ज माइकर गुर्तालले जानकारी दिए। वरिष्ठ उपाध्यक्ष पनि प्रचण्ड निकट मानिने माधव बुढाथोकी निर्विरोध निर्वाचित भएका छन्। पदाधिकारी र सदस्यमा समेत प्रचण्ड समूह हाबी छ।
गत चैत 15 गते राजधानीको तिनकुनेमा पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले गरेको प्रदर्शनमा भएको सुरक्षा कमजोरी बारेमा उपत्यका प्रहरी कार्यालयले आन्तरिक छानबिन गरिरहेको छ। एसएसपी शेखर खनाल नेतृत्वको समितिले घटनाबारेमा छानबिन गरिरहेको हो। छानबिन गर्ने समितिमा एसपी द्वय प्रवीण धिताल र अपिल बोहरा सहित 7 जना सदस्यहरू छन्। दुर्गा प्रसाई र नवराज सुवेदीले नेतृत्व गरेको प्रदर्शनमा प्रहरीको गोली लागेर सबिन महर्जन र पत्रकार सुरेश रजकले ज्यान गुमाएका थिए। तर 2500 भन्दा धेरै सुरक्षाकर्मीको उपस्थिति रहेको मध्य सहरमा पत्रकार रजकको जलेर मृत्यु हुँदा पनि उद्धार गर्न नसकेको भन्दै आलोचना हुँदै आएको छ। यही सन्दर्भमा सुरक्षा निकायको तर्फबाट भएको त्रुटिबारेमा छानबिन गर्न गठित समितिले घटनास्थलमा खटिएका सुरक्षाकर्मीहरूसँग बयान लिइरहेको छ। घटनास्थलमा खटिएका डीएसपी द्वय वीरेन्द्र गोदार र जयश्वर रिमाल सहितका अधिकृतहरूसँग सोधपुछ गरिएको छानबिनमा एक संलग्न एकजना प्रहरी अधिकृतले हामीलाई बताएका छन्। उनका अनुसार हालसम्म अधिकृत र जुनियर प्रहरी समेत 35 जनासँग सोधपुछ गरिएको छ। ती अधिकृतले भने 35 जनासँग घटनास्थलको अवस्थाबारेमा सोधपुछ गरेका छौँ, थप बुझ्ने काम भइरहेको छ। हावाहुरीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडान पूर्ण रूपमा प्रभावित भएको छ भने अन्तर्राष्ट्रिय तर्फका विमानहरू केही बेर आकाशमै फन्को मारेर अवतरण गरेका छन्। विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाका अनुसार आन्तरिकतर्फ विभिन्न एयरलाइन्सका 8वटा विमान डाइभर्ट भएका छन्। हिजो साँझ आन्तरिक उडान प्रभावित भएका हुन्। पूर्वबाट काठमाडौँ आएका विमान पूर्वतिर डाइभर्ट भएका छन् भने काठमाडौँबाट पश्चिमतर्फ उडेका विमान काठमाडौँ नै डाइभर्ट भएका छन्। प्रवक्ता शेर्पाले जानकारी दिए। उनका अनुसार चन्द्रगढी, विराटनगर, जनकपुर, भैरहवा, नेपालगञ्ज, धनगढी, सुर्खेत लगायत स्थानबाट उडेका विमान डाइभर्ट भएका हुन्। श्री एयरलाइन्सको विराटनगरबाट काठमाडौँ उडेको विमान बिस्तारै विराटनगरमै फर्किएको छ भने यति एयरलाइन्सको विराटनगर काठमाडौँ उडानका दुई विमान डाइभर्ट भएका छन्। भद्रपुरबाट काठमाडौँका लागि उडेको बुद्ध एयरको विमान भद्रपुर नै फर्किएको छ। बुद्ध एयरको काठमाडौँबाट सुर्खेत उडेको विमान हावाहुरीका कारण काठमाडौँ नै फर्किएको छ। त्यसैगरी काठमाडौँबाट धनगढी उडेको श्री एयरलाइन्सको विमान काठमाडौँ नै फर्किएको छ। श्री एयरलाइन्सकै काठमाडौँ भैरवा उडानको विमान पनि काठमाडौँ फर्किएको छ। श्री एयरलाइन्सको काठमाडौँबाट सुर्खेत र भैरवा उडेका दुवै विमान काठमाडौँ फर्किएका छन्। बुद्ध एयरको काठमाडौँ नेपालगञ्ज उडानको विमान पनि काठमाडौँ फर्किएको छ। काठमाडौँमा हिजो अपराह्नदेखि मौसम बदली भई हावाहुरी सहित वर्षा भएको छ। स्वदेशमा उत्पादित तथा नेपालमा आयात हुने उत्पादनमा अनिवार्य एमआरपी लेबल लगाउनु पर्ने सरकारको निर्णयमा उद्योगी तथा व्यवसायी विरोधमा उत्रिएका छन्। सरकारले अनिवार्य अधिकतम खुद्रा बिक्री मूल्य एमआरपी लेबल लगाउनु पर्ने निर्णय फिर्ता नलिई उद्योगी तथा व्यवसायीले उद्योग बन्दसम्म गर्ने चेतावनी दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले स्वदेशमा उत्पादित तथा नेपालमा आयात हुने सबै उत्पादनमा अनिवार्य एमआरपी लेबल नलगाउने उद्योगी तथा व्यवसायीलाई धमाधम जरिवाना तिराउन थालेपछि उनीहरू विरोधमा उत्रिएका हुन्। वाणिज्य विभागले अनुगमन गर्ने क्रममा एमआरपी लेबल नलगाउने र आफ्ना उत्पादनमा रिलेबलिङ गर्ने, गुणस्तर, परिणाम, मूल्य र नापतौलमा हेरफेर गर्ने औद्योगिक व्यवसायीलाई 2 लाखदेखि 3 लाख रुपियाँसम्ममा जरिवाना तिर्याउँदै आएको छ। विभागले दैनिक जरिवाना तिर्याउन थालेपछि उद्योगी तथा व्यवसायीले विरोध जनाउन थालेका हुन्। विभागले 20 चैत 2081 भित्र स्वदेशमा उत्पादित वस्तु भए सम्बन्धित उत्पादकले नै विदेशबाट पैठारी गर्ने वस्तु भए पैठारीकर्ताले बजारमा बिक्री वितरणमा पठाउनु अघि अनिवार्य रूपमा तयारी मालवस्तुमा एमआरपी लगाउन निर्देशन दिएको थियो। त्यसपछि विभागले फेरि 1 वैशाखदेखि अनिवार्य एमआरपी लेबल लगाउन निर्देशन दिएको थियो। विशेष गरी एमआरपीमा सरकार व्यवसायी टकराव भएको छ। निर्णय फिर्ता नलिएसम्ममा उद्योग बन्द गर्ने चेतावनी पनि दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले संविधानले दिएको मौलिक हक र निर्देशक सिद्धान्तको उल्लङ्घन गरिरहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको छलफलमा भाग लिने क्रममा उनले सरकारले आस्थाका आधारमा पचासौं मानिसहरूलाई थुनामा राखेर संविधानको मौलिक हक र निर्देशक सिद्धान्तको उल्लङ्घन गरेको समेत आरोप लगाएका छन्। विचार अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता संविधानले दिए पनि व्यावहारिक रूपमा सरकार विरोधी विचारलाई निषेध नै गर्ने योजना बनाएर अघि बढिरहेको उनले बताएका छन्। राजनीतिक दल खोल्ने स्वतन्त्रता छ, तर ठिक यति नै बेला सरकारले आस्थाको आधारमा पचासौं मानिसहरूलाई थुनामा राखेको छ र एकपछि अर्को मुद्दा लगाइरहेको छ। एकपछि अर्को मानिसहरू पक्राउ गर्ने काम गरेको छ। लिङ्गदेनले भने सरकारले विरोधी विचारलाई निषेध गर्ने गरी योजना बनाएर काम गरिरहेको छ भन्दै बताएका छन्। अर्थमन्त्रीले विधेयकको सिद्धान्त र प्राथमिकता उच्च प्राथमिकताका साथ राख्नुभएको मौलिक हक र निर्देशक सिद्धान्तको सरकारले कार्यान्वयन गर्ने अपेक्षा लिएको लिङ्गदेनले स्पष्ट पारेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारले ल्याएको भूमि विधेयकको पनि सशक्त विरोध गर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत यादवले भूमि विधेयक पनि वन र भूमि सक्ने गरी आएकाले सशक्त विरोध गर्ने बताएका हुन्। भूमि सम्बन्धी अध्यादेश देश र जनताको हितमै थिएन, त्यसैले विरोध गरेका थियौँ, अध्यक्ष यादवले लेखेका छन्। अहिले फेरि वन र भूमि सक्ने खालका भूमाफियाको स्वार्थ अनुकूल हुने गरी तिनै प्रावधान राखेर सरकारले भूमि सम्बन्धी विधेयक ल्याएको छ। सडक र सदन दुवै मोर्चाबाट सशक्त विरोध गर्छौँ। यसअघि जसपा नेपालकै असहमतिका कारण भूमि अध्यादेश पारित हुन सकेको थिएन। जसपा नेपालको असहमतिले राष्ट्रिय सभामा बहुमत नपुग्ने भएकाले भूमि अध्यादेश स्वतः निष्क्रिय भएको थियो। नागरिक उन्मुक्ति पार्टी नाउपा सुदूरपश्चिम प्रदेश सरकारमा मन्त्री पठाउने विषयमा विवाद चुलिएको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको निर्देशन विपरीत प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीले रामेश्वर चौधरीलाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्री बनाउन मुख्यमन्त्री कमलबहादुर शाहलाई सिफारिस गरेका थिए। तर चौधरीको उक्त निर्णयको विरोध भएको छ। प्रदेश सभा सदस्य खुशीराम डगौरा थारूले मुख्यमन्त्री कमलबहादुर शाहलाई पत्र पठाउँदै संसदीय दलको नेताले आफू खुसी निर्णय गरेको भन्दै मन्त्रीको शपथ रोक्न माग गरेका छन्। उनले चौधरीले पार्टीको केन्द्रीय अनुशासन समिति संयोजकलाई समेत कारबाहीको माग गर्दै पत्र लेखेका छन्। पत्रमा चौधरीले 31 वैशाखमा बसेको नागरिक उन्मुक्ति पार्टी प्रदेश संसदीय दलको बैठकले दलका नेता समेत रहेका घनश्याम चौधरीलाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा पठाउने निर्णय गरेको, तर चौधरीले आफू उक्त पदमा नजाने भन्दै कुनै बैठक समेत नराखेर रामेश्वर चौधरीलाई मन्त्रीमा पठाउने भनी गरेको सिफारिसको वैधानिकता नभएको उल्लेख गरेका छन्। संसदीय दलको विधान विपरीत निर्णय गरेर मन्त्रीको नाम सिफारिस गरेकाले दलका नेताले गम्भीर त्रुटि गरेकाले छानबिनको दायरामा ल्याउन माग गरेका छन्। मुख्यमन्त्रीलाई पठाएको पत्रमा समेत प्रदेश सभा सदस्य चौधरीले दलको बैठक नबसी निर्णय गरेर सिफारिस गरिएकाले वैधता नभएको उल्लेख गर्दै शपथ नगराउन भनिएको छ। सोही बेहोराको पत्र प्रदेश संसदीय दलको कार्यालयमा समेत दर्ता गरिएको चौधरीले बताएका छन्। अहिले केही भारतीय मिडियामा केही वर्षअघि भारतमा हत्या गरिएको भनिएकी नेपाली मोडेल अञ्जना लामाको बारेमा समाचार आइरहेको छ। केही भारतीय मिडियाले यो घटनाबारेमा आफ्नै तरिकाले समाचार कभरेज गरिरहेका छन्। दैनिक भास्करले अञ्जना मृत भेटिएको केही वर्ष अघिको उक्त घटनाबारेमा लेखेको छ। यो समाचारले भने नेपाली कलाकार दिपाश्री निरौलालाई हैरानी दिएको छ। उक्त न्युजभित्र दिपाश्रीको एक तस्बिर प्रयोग भएको छ, जहाँ उनलाई अञ्जनाकी जेठानीको रूपमा एक पुरुषसँग देखाइएको छ। यो फोटोको प्रमाणिकता बारेमा हामीले दिपाश्रीसँग सोधेका थियौँ। जवाबमा उनले यो तस्बिरलाई गलत रूपमा प्रयोग गरेर भ्रम फैलाएको बताइन्। यो फोटोलाई गलत रूपमा प्रयोग गरिएको छ, यससँग मेरो लेनादेना छैन उनले भनिन्। यो भ्रममा नपर्न म आग्रह गर्छु। दिपाश्री निकट अभिनेता तथा निर्माता दीपक राज गिरीले छक्का पन्जा 3 को प्रचार प्रसारको समयमा फ्यानसँग उक्त फोटो खिचेको र त्यसलाई भारतीय मिडियाले दुरुपयोग गरेको बताएका छन्। तपाईहरूले उक्त तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। अभिनेत्री अरुणिमा लम्साल र युवराज श्रेष्ठबीच डिभोर्स भएको छ। विवाहको 8 महिनामै यी दुईजनाबीच डिभोर्स भएको हो। टिकटक लाइभमा आएर युवराजले वैशाख 28 गते आफूले सम्बन्ध विच्छेदको पत्रमा हस्ताक्षर गरेको बताएका हुन्। यसअघि उनले डिभोर्स पेपरमा साइन गर्न नमानेको विवरण बाहिर आएका थिए। उनले भने, मैले वैशाख 28 गते दिनको 4:10 डिभोर्स फाइलमा हस्ताक्षर गरेको हुँ। अदालतमा जन्म, विवाह र मृत्यु लेखेर आएको हुन्छ। मेरो छुट्टिने थियो, छुट्टियो, सकियो। बाँकी कुरा चाहिँ म सार्वजनिक गर्न चाहन्न। अरुणिमाले वैशाखमा अमेरिकाबाट नेपाल आएर वारिस मार्फत सुनसरी जिल्ला अदालतमा डिभोर्सको मुद्दा दायर गरेकी थिइन्। युवराज बराह क्षेत्र नगरपालिका चतरा सुनसरीका स्थानीय कंग्रेस नेता हुन्। अरुणिमाले युवराजलाई आफूसँग ढाँटेर बिहे गरेको समेत आरोप लगाएकी थिइन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान कार्यान्वयनसँग जोडिएका कानून चाँडोभन्दा चाँडो पारित गर्ने विषय सरकारको मुख्य प्राथमिकतामा रहेको बताएका छन्। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले संविधान कार्यान्वयनसँग जोडिएका कानूनहरूलाई पारित गर्न सरकारको मात्रै पहल कदमी नपुग्ने बताएका छन्। कानूनहरूलाई पारित गर्न सरकार, संसद र संसदीय समितिले सँगसँगै काम गर्नुपर्नेमा जोड दिँदै महामन्त्री थापाले शिक्षा विधेयक, प्रहरी विधेयक लगायतका संघीयता कार्यान्वयनसँग जोडिएका करिब 40वटा विधेयकहरू पारित गर्नुपर्ने सरकारमाथि चुनौती रहेको जिकिर गरेका छन्। यो सरकारले अहिले आफ्नो कामहरूको मुख्य प्राथमिकतामा संविधान कार्यान्वयनसँग जोडिएका कानूनहरूलाई चाँडोभन्दा चाँडो पारित गर्ने विषय राखेको छ। यही अनुसार पहल कदमी लिएको छ। महामन्त्री थापाले भने संसद र संसदीय समितिले सँगसँगै काम गर्नुपर्नेछ। शिक्षा विधेयक, प्रहरी विधेयक लगायतका करिब करिब 40वटा संघीयता कार्यान्वयनसँग जोडिएका विधेयकहरू पारित गर्नुपर्नेछ। सरकारमा रहेका मन्त्रीहरूका शासकीय लक्ष्यहरू पूरा गर्न मद्दत पुग्ने 30 बढी कानून पारित गर्नुपर्ने आवश्यकता रहेको बताउँदै संसदको सक्रियता बढाउनु पर्नेमा उनले जिकिर समेत गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएता नागरिकले देशमा फेरि लोडसेडिङ सुरु भएको महसुस गरिरहेका छन्। देशभर विभिन्न स्थानमा घरिघरि बिजुली झ्याप्प झ्याप्प गइरहेको छ। यस क्रममा बिहिबार एकैपटक देशभर विद्युत आपूर्ति बन्द भयो। त्यति बेलामा विद्युत प्राधिकरणले ढल्के बगर सब स्टेसनमा समस्या हुँदा विद्युत आपूर्ति बन्द भएको बताएको थियो। त्यसरी मुलुकभर एकसाथ बिजुली जाँदा सामाजिक सञ्जालमा व्यापक आलोचना भएपछि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले शुक्रबार प्रष्टीकरण दिँदै बिहिबार साँझ ढल्के बगर बसन्तपुर लाइनमा रुखको हाँगा भाँचिएर त्यस्तो समस्या आएको छ र अब चिन्ता लिनु नपर्ने दावी गरेका थिए। तर त्यसपछि पनि बिजुली जान छाडेको छैन, जसले गर्दा सामाजिक सञ्जालमा कुलमानलाई सम्झने र ओली सरकारको आलोचना गर्ने क्रम जारी छ। यसैबीच हास्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढाले पनि व्यङ्ग्यात्मक रूपमा आक्रोश पोखेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सालो त सालो, कसको सालो, त्यो सालो आएपछि अन्धकार र कालो। हितेन्द्रदेव शाक्यलाई कतिपयले प्रधानमन्त्री ओलीको सालो नाता पर्ने दावी समेत गर्ने गरेका छन्। त्यसैप्रति व्यङ्ग्य गर्दै केदार घिमिरेले यस्तो आक्रोश पोखेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग बंगलादेशका समाज कल्याणकारी शर्मेन सोनिया मुर्सिदले आज शिष्टाचार भेट गरेका छन्। नेपालले पहिलो पटक आयोजना गरेको सगरमाथा संवादमा बंगलादेशको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आएका मुर्सिदले प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीसँग भेट गरेका हुन्। भेटका अवसरमा दुई देशबीच रहँदै आएको आपसी र मित्रवत सम्बन्ध र सहकार्यका विविध आयामबारेमा छलफल भएको थियो। भेटका अवसरमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका उच्च अधिकारी लगायत सहभागी थिए। चीनले अमेरिका छाड्ने विचार गरिरहेका चिनिया मुलुकका शोधकर्ताहरूलाई चीन फर्काउने प्रयास तीव्र पारेको छ। अमेरिकामा रहेका चिनिया मूलका वैज्ञानिक र अन्य शोधकर्ताहरूलाई नियुक्त दिन चीनले भर्ती कार्यक्रम नै सुरु गर्न लागेको भनेर हङकङबाट प्रकाशित हुने साउथ चाइना मर्निङ पोस्टले लेखेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालदेखि नै चीनका लागि जासुसी गर्न सक्ने भनेर अमेरिकामा नयाँ चिनिया नागरिकमाथि सरकारले निगरानी बढाएको छ। चिनिया नागरिक मात्रै नभएर चिनिया मूलका अमेरिकी नागरिकहरूको समेत त्यस्तो निगरानी बढाएको छ। त्यस्तो माहौलमा चीन फर्किने इच्छा नभएका चिनिया मूलका वैज्ञानिकहरू समेत आजित भएका समाचारहरू आइरहेका छन्। दोस्रो कार्यकालमा उदारवादी राजनीति गरेको आरोप लगाउँदै ट्रम्पले हार्वर्ड, कोलम्बिया लगायतका उच्च कोटिका विश्वविद्यालयमाथि धावा बोलेका छन्। त्यस्ता विश्वविद्यालयहरूलाई सङ्घीय सरकारले दिने अरबौं डलर समेत रोकेका छन्। ट्रम्पका कारण चिडिएका वैज्ञानिक अमेरिकाबाट फर्काउन चीनले कदम थालेको छ। काठमाडौँ उपत्यकासहित विभिन्न क्षेत्रमा हावाहुरीसहित वर्षा भएको छ। हावाहुरीका कारण जनजीवन केही प्रभावित समेत भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले नवलपरासी, कञ्चनपुर, कैलाली, चितवन, उदयपुर, सङ्खुवासभा, बारा, कपिलवस्तु लगायतका जिल्ला प्रभावित भएको बताएका छन्। उनका अनुसार हावाहुरी र वर्षाका कारण केही जिल्लामा मानवीय क्षति र भौतिक सम्पत्तिमा समेत क्षति भएको छ। अहिलेसम्ममा प्राप्त विवरणमा 5 जनाको मृत्यु भएको र 7 जना घाइते भएको समेत जानकारी प्राप्त भएको उनले बताएका छन्। आज पनि वर्षा तथा हावाहुरी ल्याउने प्रणाली कायम रहेको र उक्त प्रणाली पूर्वतर्फ सरिरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद विनु महर्जनले जानकारी दिइन्। अहिले भने कोशी, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशमा बदली भएको र ती प्रदेशका केही ठाउँमा वर्षा भइरहेको छ। प्राप्त विवरण अनुसार पछिल्लो 12 घण्टामा पर्वतमा 43.8, धादिङमा 37, म्याग्दीमा 30.2, गोर्खामा 31.6, काभ्रेमा 29, स्याङ्जामा 30 र काठमाडौँको बुढानीलकण्ठ क्षेत्रमा 15.6 मिलिमिटर वर्षा मापन भएको छ। काठमाडौँमा अपराह्नतिर हिजोको जस्तै बदली हुने सम्भावना रहेको मौसमविद महर्जनले जानकारी दिइन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले कक्षा 12 को परीक्षा सकाएका छन्। सोही परीक्षाका कारण उनी अस्ति नेपाली टिमसँग बेलायत जान पाएका थिएनन्। 12 वर्षीय रोहितले आफ्नो गृहनगर नवलपरासीको बर्दघाटबाटै 12 कक्षाको परीक्षा दिएका हुन्। यसअघि क्रिकेटका कारणले उनको पढाइ नियमित हुन सकिरहेको थिएन। यसपालि 12 को परीक्षा अघि नेपालको अन्तर्राष्ट्रिय म्याचहरू नभएकाले उनलाई परीक्षा दिन समय मिलेको थियो। रोहित आज नै लिग 2 को भ्रमण सिलसिलामा बेलायत प्रस्थान गर्ने क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिएका छन्। रोहित यति बेलामा अर्को एउटा प्रसङ्गले पनि चर्चामा छन्, त्यो हो उनले सुरु गरेको नयाँ व्यवसाय। रोहितले काठमाडौँको बुद्धनगरमा 17 विन्स क्याफे सञ्चालनमा ल्याएका छन्। गत 7 वैशाखमा उक्त क्याफेको औपचारिक उद्घाटन गरिएको थियो। उद्घाटन कार्यक्रममा थुप्रै क्रिकेट खेलाडीहरू उपस्थित थिए। रोहितकी आमा पाल्जेनले क्याफे सबको उद्घाटन पनि गरेकी थिइन्। विशेष गरी रोहितले कक्षा 12 को परीक्षा सकाएका छन् भने व्यवसायमा पनि हात हालेका छन्। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। आइसिसी विश्वकप लिग 2 को तयारीका लागि इङ्ल्यान्डमा रहेको नेपालले पहिलो अभ्यास खेलमा जित निकालेको छ। कार्डिफको न्यूपोर्ट क्रिकेट क्लब विरुद्धको खेलमा नेपालले 3 विकेटको जित निकालेको हो। न्यूपोर्टले दिएको 213 रनको लक्ष्य नेपालले 7 विकेटको क्षतिमा 37.5 ओभरमा पुरा गर्यो। कुनै समय 18 रनमा 5 विकेट गुमाएको नेपाल दबावमा परेको थियो भने सातौं विकेटका लागि आरिफ र गुलसनले 133 रनको साझेदारी गर्दा नेपालको जित सम्भव भयो। गुलसनले 80 रन बनाउँदा आरिफले not out 72 run मात्रै बनाउँदै नेपाललाई जिताए। विशेष गरी आरिफ र गुलसनको शतकीय साझेदारीमा नेपालको जित भएको छ।
आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। के बरफ आइसक्रिमले घाँटीमा असर गर्छ त? बरफ भनेको जमेको अवस्थाको पानी हो, जुन सामान्यतया 0 डिग्री सेल्सियस कम तापमानमा रहेको ठोस पदार्थ हो। अर्कोतर्फ आइसक्रिम डेरी उत्पादनको प्रयोग गरी बनाएको हुन्छ, जसमा दुध, चिनी, क्रिम र विभिन्न स्वादहरू मिसाइएको हुन्छ। आइसक्रिम पनि चिसो हुन्छ। यी दुवैको मुख्य विशेषता भनेको तिनीहरूको चिसो तापक्रम हो, जसले घाँटी र मुख क्षेत्रमा तत्काल प्रभाव पार्न सक्छ, किनकि यस्ता चिसो पेयले घाँटीको मांसपेशी र रक्तनलीहरूलाई तत्काल प्रभाव पार्छ। घाँटीको तापक्रम अचानक घट्दा रक्तनलीहरू सङ्कुचन हुन्छ, जसले असहजता, दुखाइ वा सुन्निने हुन सक्छ। चिसो र आइसक्रिममा भएको उच्च चिनीको मात्राले घाँटीमा म्युकसको उत्पादनलाई बढाउँछ, जसले खोकी वा घाँटीको समस्यालाई बढाउन सक्छ। बरफ र आइसक्रिम सफा र स्वच्छ नहुँदा त्यसमा ब्याक्टेरिया वा भाइरस हुन सक्छ, जसले घाँटीको सङ्क्रमण निम्त्याउन सक्छ। आइसक्रिममा प्रयोग हुने केही तत्त्वहरू जस्तै दुध, चिनी वा कृत्रिम स्वादहरू केही व्यक्तिहरूमा एलर्जीको कारण बन्न सक्छ। यस्तो अवस्थामा घाँटीमा चिलाउने, सुनिने वा अन्य अस्वस्थता देखिन सक्छ। यस्ता लक्षणहरू चिसोभन्दा सम्बन्धित नभई आइसक्रिमको सामग्री सम्बन्धित हुन्छन्। यो कहिलेकाहीँ खाँदा सामान्य प्रभाव देखाउँछ, पटक पटक खाँदा भने टन्सिलाइटिस हुन सक्छ। के सबैलाई उत्तिकै प्रभाव पार्छ त? सामान्य अवस्थामा चिसो खानेकुराले गम्भीर असर गर्दैन। यस्तो खाँदा बारम्बार घाँटीको समस्या भएमा चिकित्सकहरूको सल्लाह लिनुपर्छ। कसैलाई भने चिसोको एलर्जी नै हुने हुँदा अलिकति खाए पनि स्वास्थ्य प्रभावित भइहाल्छ। चिसो खानेकुराहरूले सबैभन्दा बढी रोग प्रतिरोधी क्षमता कमजोर भएका व्यक्तिहरूलाई असर गर्छ। त्यस्तै बच्चाहरूको घाँटी संवेदनशील हुन्छ र उनीहरूले चिसो खानेकुरा धेरै खाएमा टन्सिलाइटिसको जोखिम हुन्छ। बिरामी, वृद्ध वा दीर्घ रोगीहरूमा यसले समस्या गर्न सक्छ। टन्सिलाइटिस, प्यारिन्जाइटिस वा साइनुसाइटिस जस्ता बारम्बार हुने घाँटीको समस्या उनीहरू पनि जोखिममा पर्छन्। के कस्ता लक्षण देखिन्छ त? घाँटी दुख्ने, सुक्खा खोकी लाग्ने, बारम्बार चिसो सेवनले टन्सिल ग्रन्थि सुनिएर थुक निल्न समस्या हुन सक्छ। चिसोले ब्याक्टेरिया वा भाइरसको प्रभाव बढाउन सक्छ। चिसो खानेकुराप्रति संवेदनशीलताले घाँटीमा असर गर्छ। त्यस्तै एलर्जी गराउने तत्त्व त्यसमा छ भने हातछिउ आउने, नाक चिलाउने, पानी बग्ने र नाक बन्द हुने, कसैको भने कानको झिल्लीमा असर गर्ने, कान डम्म हुने र कान दुख्ने हुन सक्छ। घाँटीमा समस्या भए तुरुन्तै कसरी राहत पाउने त? हल्का तातो पानी वा मनतातो पानी सानो सानो छुट्कीमा पिउन सकिन्छ। यसले घाँटीको तापक्रम सन्तुलन गरी पोल्ने समस्या कम गर्छ। तातो पानीमा एक चिम्टी नुन हालेर कुल्ला गर्नाले पनि राहत मिल्छ। दिनमा 2-3 पटक गर्न सकिन्छ। अदुवा, तुलसी वा मह मिसाएको हर्बल चिया पिउने। अदुवा र महले घाँटीको जलन र खोकी कम गर्छ। कालो मरिच र महको मिश्रण पनि प्रभावकारी हुन्छ। एक चम्चा महमा 2 देखि 3 चिम्टी कालो मरिच मिसाएर खान सकिन्छ। भिटामिन सी युक्त खानेकुरा कागती, सुन्तला, अमला खान सकिन्छ। नियमित व्यायाम र सन्तुलित आहारले रोग प्रतिरोधी क्षमता बलियो हुन्छ, जसले घाँटीको संक्रमणसँग लड्न मद्दत गर्दछ। त्यसैगरी कुन अवस्थामा चिकित्सकलाई भेट्ने? घाँटीको दुखाइ 2-3 दिनभन्दा बढी रहेमा, उच्च ज्वरो आउने वा टन्सिलमा सेतो दाग देखिएमा, निल्न गाह्रो हुने वा सास फेर्न समस्या हुने भएमा, बारम्बार खोकी वा घाँटीमा कफ जम्ने भएमा। के के कुरामा सावधानी अपनाउने? अत्याधिक चिसो खानेकुराको सेवनले घाँटीलाई पनि हानि पुर्याउन सक्छ। त्यसैले थोरै मात्रामा खानु उपयुक्त हुन्छ। बरफ वा आइसक्रिम सफा र स्वच्छ भएको सुनिश्चित गर्नुहोस्। विशेष गरी बाहिरको बरफ प्रयोग गर्दा सावधानी अपनाउनु पर्ने हुन सक्छ। यदि तपाईँको घाँटी चिसोप्रति संवेदनशील छ भने थोरै मात्रामा खाएर हेर्नु उचित हुन्छ। यदि तपाईँलाई घाँटीको समस्या छ वा आइसक्रिम खाँदा असहजता हुन्छ भने चिकित्सकसँग परामर्श गर्नुपर्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।